नसम्झिनु खेल, माया फुल हो माया जुन हो। बाउले जतिको त म गाउन सक्दिनँ अहिले पनि म भन्छु होइन।
ए, तपाईँको बाबा झन् खतरा?
बाउ खतरा हुनुहुन्छ होइन। फर्म भर्नु दिएको पैसा फर्म पनि नभरिकन तपाईँलाई गाँजा चुरोट खाएर सकेर घरमा चाहिँ फर्म भरेँ भनेर भने, तर पछि फर्म नभर्दा त एसएलसी दिनु नपाउँदो रहेछ, नामै आएन होइन। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। नराम्रो लतमा फसियो भनौँ सबैजना, चुरोट खाने, जाँडसी खान थाल्यो, गाँजा गाँजाहरू तान्न थालियो पुरै।
तान्न थालियो,
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। ह्याङ म्याङ भन्नुभएको थियो होइन। म जस्तै मेरो नाम पासाङ भयो नि, पासाङ सासाङ भनेर भने जस्तो लाग्थ्यो, जिस्काएको होला भनेर लास्टमा। अनि छिटो भन्दा त ख्याङम्याङ भन्थ्यो क्या, कोही कोही त अब हाँस पनि उठ्थ्यो कहिलेकाहीँ।
पासाङ दावाजी, यहाँलाई स्वागत छ हाम्रो झुपडीमा।
नमस्ते, यस रेडियो मञ्जुश्री अनलाइन हेर्नुहुने सम्पूर्ण सबैजनालाई।
के छ गीत सङ्गीतको यात्रा? भोइस अफ मकालुदेखि हुँदै हुँदै अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म गीत सङ्गीतको यात्रामा तपाईँलाई अहिले म यो हाम्रो भोजपुर जिल्लाको मेन अब रुद्राक्ष भन्छ है, यो रुद्राक्ष व्यवसायमा चाहिँ अहिले म काम गरिरहेको छु।
सिजन रुद्राक्षको छ होइन?
यो अहिलेको सिजन रुद्राक्षको छ, त्यही भएर म रुद्राक्षमा अहिले यो यसको व्यापार गर्दैछु अहिले चाहिँ। तपाईँलाई अब म्युजिक भनेको कुरा चाहिँ अब तपाईँलाई जे होस् के कति गरेँ योभन्दा अगाडिसम्म त्यो कुरा चाहिँ अब मैले याद गरिरहेको छु। तर जो पहिला जस्तो तपाईँलाई कन्टिन्यू म्युजिक चाहिँ जे होस् क्लासै चाहिँ मैले लिनु सकेको छुइनँ, तैपनि म्युजिकलाई चाहिँ एकदमै माया गरेर हिँडिरहेको छु।
तपाईँ त वर्षौँसम्म म्युजिक क्लास लिएर बस्नुभएको मान्छे, के रहेछ यो म्युजिक? त्यो नसा नसामा म्युजिक हुँदा हुँदै पनि त्यो सेक्टरलाई चटक्कै छोडे जस्तो गरेर अनि यता अर्को व्यवसाय अँगाल्नुपर्ने के कारण रहेछ?
अब तपाईँलाई मेन भनेको बाध्यतै भनौँ होइन, आफ्नो समस्या आफ्नो बाध्यतै हुँदो रहेछ। तपाईँलाई म्युजिक अब धेरै मन पराउने मान्छे म सानैदेखिको, जे होस् म्युजिकमै लिप्त थिएँ अहिलेसम्म। लगभग मैले म्युजिक गर्नु नपाएको भनेको त्यही 5 वर्ष जस्तो भयो। त्योभन्दा अगाडि चाहिँ म एकदम कन्टिन्यू जे होस् एउटा भूत चढेको भन्छ नि मान्छेलाई एउटा, त्यस्तै म्युजिक पनि मलाई भूत चढेको थियो त्यो बेला। अब 24 घन्टामा 12 घन्टा चाहिँ लगभग म गीत गाउँथेँ जस्तो लाग्छ अहिले आएर सम्झिँदा, गाउँथेँ पनि हो। यो मेन भनेको चाहिँ तपाईँलाई 2072 73 सालतिर चाहिँ म 24 घन्टामा 12 घन्टा चाहिँ रियाजै गर्थेँ, क्लासमै बसेर हार्मोनियमको साथ बसेर रियाज गर्थेँ। तर अहिले चाहिँ त्यस्तो गर्नु नपाउँदाखेरि चाहिँ अब भित्र कता दुखेको जस्तो है, अब त्यस्तै हुन्छ भनौँ न, त्यस्तो भइरहेछ मलाई चाहिँ अहिले।
अब यो पापी पेटको सवाल छ होइन, पेट पाल्न अनि पारिवारिक विभिन्न समस्याहरू छँदैछ।
हजुर,
कहिलेकाहीँ लाग्दैन मैले गल्ती गरेँ म्युजिकमा, कतिले चाहिँ चाहेर पनि सिक्न पाएनन् तर मैले चाहिँ सिकेर पनि गर्न पाइनँ अथवा निरन्तरता दिन सकिनँ भन्ने, अहिले चाहिँ म्युजिकलाई कन्टिन्यू दिउँ जस्तो लाग्दैन?
लाग्छ। जहाँसम्म त मलाई म्युजिक एकदम कन्टिन्यू दिउँ जस्तो लाग्छ, तर के गर्नु, यस्तै अब आफ्नो समस्या भनौँ, पारिवारिक समस्या भयो, धेरै विभिन्न प्रकारको समस्याले छोप्दै छोप्दै आएपछि चाहिँ तपाईँलाई चाहँदा चाहँदै पनि जे होस् कन्टिन्यू दिनु पाइनँ। तर पनि खुसी नै छु, किन भन्दाखेरि मैले चटक्कै छोडेको त होइन, सिर्फ आफूले गर्नु नपाएको मात्रै हो फिल होइन। गीतहरू गाउने यताउता गर्ने त म पनि अहिले जे होस् त्यो त गरिरहेको छु भनौँ न, क्रियाकलाप त गरिरहेको छु, तर सिर्फ आफ्नो गुरु थापेर म्युजिक साधना गरे जस्तो त अब हुँदै हुँदैन। त्यो साधना गर्नु नपाउँदा चाहिँ जे होस् दुःख चाहिँ लाग्छ, लागेको छ। अब त्यही हो, म्युजिकलाई अहिले मैले ब्याक राख्नुको कारण चाहिँ अब अलिकति आर्थिक पनि चाहिँदो रहेछ क्या तपाईँलाई। त्यो आर्थिक अब त्यसकै लागि चाहिँ मैले यो रुद्राक्ष व्यवसाय गरिरहेको छु। हेरौँ यो व्यापार व्यवसायले पनि कतिको फाप्छ। जे होस् केही वर्षको लागि मात्रै हो, अलिकति आर्थिक अवस्था मजबुत हुने बित्तिकै फेरि म पहिलाकै म्युजिक लाइनमै आउँछु भन्ने चाहिँ छ।
व्यापार चाहिँ कस्तो छ अहिले?
व्यापार तपाईँलाई राम्रै छ भनौँ, राम्रै छ। अब तपाईँलाई व्यापार भनेको कहिले घाटा कहिले नाफा त हुन्छ, हुँदो रहेछ। तर भर्सक मैले रुद्राक्ष व्यापार गरिसकेपछि चाहिँ तपाईँलाई म घाटा चाहिँ खासै म चाहिँ गएको छुइनँ अहिलेसम्म चाहिँ वास्तवमा भन्दाखेरि। तर कति मान्छेहरू त धेरै धेरै पनि व्यापार गएको छ, घाटा गएको छ भनेको छ होइन मान्छेहरूले। तर मलाई चाहिँ त्यस्तो चाहिँ भएको छैन। तर म त्यस्तो ठुलो पनि गर्दिनँ, ठिक्क अहिले चाहिँ नर्मल ठिक्क जस अलिअलि सेभिङ अलिअलि खाने हिसाबले यताउता डुल्ने हिसाबले गरिरहेको छु।
नर्मल।
अब हेरौँ, अब आर्थिक बढ्दै गएपछि त हो पावर आउने आँट आउने होइन, त्यो अनुसारले अनि पछि अब भएछ भने त अब ठुलै गरिएला। तैपनि म त्यस्तो ठुलो गर्दिनँ आफूलाई। अब चाहिँ यति चाहिँ भयो भन्ने भएपछि त्यही हो मेरो चाहिँ मेन भनेको चाहिँ म्युजिकै हो, म्युजिकमै फर्किन्छु फेरि
म्युजिकमा फर्किन्छु भन्ने चाहिँ अझै पनि मनमा छ।
छ अवश्य।
तपाईँलाई पासाङ दावा तामाङ भनेर प्रष्टसँग दर्शक श्रोताहरूले चिन्ने मौका मिलेको भनेको मकालु,
भोइस अफ मकालु भन्ने एउटा सिङ्गिङ कम्पिटिसन सो लिएको थियो।
भोइस अफ मकालु।
त्यतिखेर भिड्दाखेरि चाहिँ तपाईँलाई पासाङ दावा तामाङ भनेर जे होस् अब सब चिनायो।
चिनायो त्यसले।
हजुर
तर तपाईँ सङ्गीत सिक्ने सिलसिलामा त त्योभन्दा अगाडिदेखि नै अगाडि नै हुनुहुन्थ्यो नि होइन?
हजुर,
सङ्गीत त सिकिरहनु भएको थियो नि।
सिकिरहेको थिएँ।
कहाँ सिक्नुभयो सङ्गीत?
मैले काठमाडौँ चाबेल म्युजिक जे होस् फ्युचर सङ्गीत क्लास भन्थ्यो होइन, फ्युचर सङ्गीत क्लास हाम्रो गुरु भन्नुहुन्छ भने तपाईँलाई निरस मगर भन्नुहुन्थ्यो। उहाँसँग मैले 2 वर्ष चाहिँ एक दिन पनि नछुटाइकन, सुरु सुरुमा त अब नयाँ नयाँ दिनको 1 घन्टै क्लास लिन्थेँ, त्यसरी जान्थेँ। पछि त गुरुसँग पनि चिनजान हुँदै भयो होइन, चिनजान हुँदै गएपछि तपाईँलाई गुरुलाई नि म भन्थेँ, गुरु मेरो फाल्टो काम छैन, म अरू यो क्लास पनि बस्नु सक्छु, केही कुरा जान्नु सक्छु भन्दाखेरि अँ सक्छौ भनेर भन्नुहुन्थ्यो। अनि म जे होस् खाना खाने टाइम र सुत्ने टाइम बाहेक चाहिँ म अरू बेला चाहिँ त्यही म्युजिक क्लासमै हुन्थेँ गुरुसँगै। अनि कहिलेकाहीँ त गुरुले पनि भन्नुहुन्थ्यो, भ्याउनुहुन्न थियो होइन क्लास दिनुको लागि, अन्त अन्त पर्थ्यो काम, मलाई भन्नुहुन्थ्यो पासाङ अब तिमीलाई आइहाल्छ सबै बेसिक क्लासहरू, बेसिक क्लास आउने स्टुडेन्ट मात्रै छ, त्यो चाहिँ अहिले 1 घन्टाको लागि चाहिँ हेरिदिनु है भन्नुहुन्थ्यो, जानुहुन्थ्यो। म उनीहरूसँग रियाज गर्थेँ। अब उनीहरूलाई नयाँ कुरा मलाई आउँथ्यो होइन, त्यस पछाडि मैले सिकाउँथेँ अनि सिक्थेँ पनि फेरि बेसिक चाहिँ पछि चाहिँ छ
ए आफू उता सिक्दै अनि यता जुनियरहरूलाई आफूले फेरि सिकाउँदै,
सिकाउँदै। अनि म फेरि त्यसमा एकदमै खुसी, किन भन्दाखेरि आफूभन्दा जुनियरलाई सिकाउनु भनेको पनि मेरो पनि धेरै ज्ञान प्लस पोइन्ट हुँदो रहेछ क्या, हुँदै रहेछ।
आफूलाई पनि केही प्लस पोइन्ट।
अनि त्यस पछाडि तपाईँलाई हुँदा हुँदै हुँदा हुँदै यसो आफै विचार गरेको झन्डै दिनमा त 12-13 घन्टा नै म त बस्दो रहेछु होइन हार्मोनियममा। पछि पो यसो बिउजिँदाखेरि त लगभग 2 वर्ष चाहिँ मैले कन्टिन्यू नै बेसिक चाहिँ पेलेको थिएँ पहिला, तर अहिले चाहिँ त्यस्तो कन्टिन्यू दिन सकेको छुइनँ। त्यो नभएपछि तपाईँलाई फेरि गला चाहिँ तपाईँलाई उत्तर चढाव भइहाल्दो रहेछ है, बिग्रिनु खोजेको अवस्था एकचोटि झ्याप्पै छोडेपछि होइन, त्यस्तै क्लास त गर्नै पाइनँ। अब त्यस्तै समस्याले गर्दा तपाईँलाई घाँटी बिग्रेको जस्तो हुने, कता कता के नमिलेको जस्तो हुने जस्तो चाहिँ भइरहेछ, अहिले पनि भइरहेछ। तर जब क्लासमा फेरि लिप्त हुन्छु, फेरि पहिलाकै लेभलमा आउँदै घाँटी पनि स्वर पनि बनिन्छ, बनाउन सक्छु भन्ने फेरि मनमा चाहिँ छ। त्यो चाहिँ
घरमा रियाज कतिको हुन्छ?
घरमा रियाज हुँदैन। घरमा कहिलेकाहीँ साथीभाइसँग भेट हुँदाखेरि हार्मोनियममा बस्छु होइन, तल टुमलिङटारमा साथीहरू 2-3 जना छ म्युजिक लभर, उनीहरूसँग बसेर चाहिँ टक्कसँगले हामी रियाज गर्छौँ। तर अरू बेला भनेको चाहिँ बाइक, अब व्यवसाय हिँड्दा त्यही हो होइन, बाइकमा हिँड्नुपर्छ, कहिले कहिले हिँड्नुपर्छ। बाइकमा कुद्दा नि गीत गाइरहेछ होइन, गीत गाउँदै हिँड्ने हो, हिँड्दाखेरि पनि गीतै गाउँदै हिँड्ने हो। त्यस्तोहरू चाहिँ अहिले प्र्याक्टिस चाहिँ त्यो पाराले चाहिँ गरिरहेको छु। तर पहिला जस्तो म्युजिकलाई मात्रै चाहिँ लिएर चाहिँ अरू केही तनाव थिएन, म्युजिकलाई मात्रै जस्तो जुन अगाडि बढाएको थिएँ नि त्यस्तो चाहिँ बढाउनु सकेको छैन अहिले चाहिँ। त्यही
भोइस अफ मकालुले श्रोता र दर्शकहरूको माझमा छाएको पासाङ दावा, वर्षौँसम्म काठमाडौँमा बसेर सङ्गीत सिकेको मान्छे, अलिकति हाम्रा दर्शकहरूलाई पनि त्यो चाहना, जान्ने चाहना हुनसक्छ।
हो।
मैले बुझेअनुसार तपाईँ भोजपुरको ठ्याक्कै यो बोयाको माथि सिरान हात्तीखर्कमा जन्मिनुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि धनकुटा हुँदै काठमाडौँसम्म पुग्नु, यो अलिकति यो प्रोसेस कसरी भयो थोरै बताइदिनु न।
धनकुटा।
हात्तीखर्कमा जन्मेको मान्छे त्यसरी विभिन्न ठाउँहरू बसाइ सर्दै अथवा त्यो कर्म थलो बनाउँदै जानुपर्ने कारण के थियो?
त्यो चाहिँ तपाईँलाई हाम्रो बाउबाजेको मेन वासस्थान भनेको सुर्के भन्दो रहेछ यहाँ माथि है, सुर्के। अनि त्यस पछाडि अब बाबुआमा यहाँ हात्तीखर्कमा बस्नु हुन्थेछ छुटेपछि, जुन मेन घरदेखि छुटेपछि हात्तीखर्कमा बसिसकेपछि तपाईँलाई अब हामी छोराछोरी यतातिर त्यतिखेर यो दिङ्ला भोजपुर भनेको एकदम विकट ठाउँ थियो अरे पहिला हामी जन्मिँदाखेरि, धेरै विकट, यातायातको सुविधा थिएन, अब शिक्षाको सुविधा थिएन होइन। अब बाबुआमाले चाहिँ मेरो छोरछोरी अब म जस्तो नहोस्, भारी बोक्नु नपरोस्, यस्तो दुःख गर्नु नपरोस् भन्ने हिसाबले चाहिँ बाबुआमाले चाहिँ धनकुटा लानुभएछ त्यो बेलामा। धनकुटा हिले, अनि हिलेतिर लगेको थाहा छैन मलाई। जन्म चाहिँ मैले पछि सोद्धाखेरि जन्मेको चाहिँ तेरो भोजपुरै हो भन्थ्यो। भोजपुर कुन ठाउँ भन्दाखेरि दिङ्लाको हात्तीखर्क भन्थ्यो। हात्तीखर्कमा जन्मेको हो, तँलाई यता आएको थाहा छैन भन्नुहुन्छ बाउले होइन, अहिले सोद्धाखेरि पनि। अनि हुनु पनि हो, मलाई थाहा पनि थिएन। 4 वर्षको उमेरमा उहाँ हिले बोक्रे स्कुल भन्नेमा मलाई पढ्दै गरेको त्यो मात्रै थाहा छ, त्यहीँ मात्रै थाहा छ। म चाहिँ उतै जन्मेको जस्तो लाग्थ्यो, तर होइन रहेछ। अनि त्यो हुँदाखेरि तपाईँलाई म त्यहीँ बढेँ, त्यहीँ बढेँ, त्यहीँ हुर्केँ, त्यहीँ पढेँ। तपाईँलाई 10 क्लाससम्म पुगेँ होइन, एसएलसी भन्दा त्यतिखेर। एसएलसी पढ्दाखेरि तपाईँलाई म ठ्याक्कै 7 क्लासदेखि बिग्रिन थालेँ क्या, जस्तै अब साथीभाइको सङ्गत।
सुधार गर्न लगेको छोरो बिग्रियो धनकुटामा।
हजुर, धनकुटामा बिग्रियो, हिलेमा बिग्रियो। अब के गर्नु, साथीभाइको सङ्गत भन्थ्यो। अब हिँड्दै जाँदाखेरि तपाईँलाई साथीभाइ भेट्यो, कोही राम्रो कोही नराम्रो, तर ठ्याक्कै त्यो बेलामा चाहिँ तपाईँलाई नराम्रो साथीको भनौँ, अब नराम्रो त के भन्नु, उनीहरू पनि अब मै जस्तो त हो होइन, सँगै उस्तै नराम्रो लतमा फसियो भनौँ सबैजना। चुरोट खाने, जाँडसी खान थाल्यो, गाँजा गाँजाहरू तान्न थालियो, पुरै झनै अब एडिक्टहरू जस्तै हुनु नै खोजिसकेको थिएँ होइन।
तान्न थालियो।
तपाईँलाई एसएलसी फर्म भर्नु दिएको पैसा फर्म पनि नभरिकन तपाईँलाई गाँजा चुरोट खाएर सकेर घरमा चाहिँ फर्म भरेँ भनेर भने। तर पछि फर्म नभर्दा त एसएलसी दिनु नपाउँदो रहेछ, नामै आएन होइन। अनि तपाईँलाई पछि थाहा भयो सत्य कुरा लुक्दैन भनेको जस्तै म त अब छल्नु खोजेको थिएँ, तर त्यस्तो हुन्छ भने मलाई थाहा थिएन होइन। तैँले त एसएलसीको फर्मै भरेर रहेन रहेछस्, हो होइन, त्यतिखेर ढाँटिहालेँ। अनि कसरी थाहा पायो होला भनेर सोचेको थिएँ। लास्टमा त नामै नआउँदो रहेछ फर्म नभनेको, त्यत्तिकै एसएलसी छुट्यो मेरो। अब तँलाई मैले जानेको छु, त साह्रै बिग्रिस्, तँलाई अब भएन भनेर बाबुआमाले यतै फेरि दिङलाई रिटर्न ल्याउनु भयो। दिङ्लामा आएर
यो कति सालको कुरो थियो उहाँ तपाईँले एसएलसी जुन फर्म भर्नको निम्ति दिएको पैसा अर्कोतिर खर्च गरेर सक्नुभयो अनि एसएलसी दिन नपाएको कति सालमा हो?
66।
66। त्यतिखेरसम्म सङ्गीतको कुरो थिएन।
सङ्गीतको कुरो चाहिँ जे होस् मनमा, आफ्नो मनमा थिएन हो थियो, तर प्रोफेसनल तरिकाले चाहिँ म अब सङ्गीतमा अगाडि बढ्छु भन्ने मनमा चाहिँ थिएन।
गुनगुनाउने चाहिँ यसो
तर जस्तै खाएपछि साथीभाइसँग यसो बजाउने गाउने चाहिँ गरिन्थ्यो त्यतिखेर होइन, गाउनु चाहिँ गरिन्थ्यो। तर सिङ्गिङमै म एकैचोटि वात्तै जान्छु, यसरी म मेरो मन यसरी जान्छ भन्ने चाहिँ मलाई थाहा भएन, थाहा थिएन होइन। साथीभाइहरूले पनि तैँले त राम्रो गाउँछस् गा गा भनेर चाहिँ भन्थ्यो त्यतिखेर पनि। तर जब यहाँ दिङ्ला आएँ नि, दिङ्ला आएपछि चाहिँ अब साथीभाइ पनि छुट्यो, उता सानैदेखि हुर्केको होइन, साथीभाइहरू पनि छुटेपछि अब एक्लो जस्तै भयो नि त। यता परिचय हुनुको लागि, यहाँ घुलमिल हुनुको लागि धेरै टाइम लाग्यो, समय लाग्यो। त्यो बेलामा चाहिँ के गर्ने भन्दाखेरि गीत गाउन थालेँ है त्यतिखेर चाहिँ।
ए यता दिङ्लामै?
दिङ्लामै आएर चाहिँ मेन चाहिँ म गीतमा एकदम अगाडि बढेको। गाउन त उता नि गाउँथेँ, तर यतै आएपछि चाहिँ अब मेरो त साँच्चै आफैले आफूलाई लाग्न थाल्यो, साँच्चै स्वर रहेछ यार, म सिक्नु पऱ्यो भन्ने जस्तो चाहिँ मनमा फिल भयो। तर भन्ने बित्तिकै सिक्नु नि पाइनँ। तपाईँलाई 66 सालमा मैले एसएलसीमा मैले फर्मै भरिनँ, नभरेपछि बाबाआमाले अब यो बिग्रियो भनेर फेरि यतै ल्यायो होइन, ल्याउनु भयो भनौँ। 67 सालमा मैले एसएलसी यहीँ शरणानन्द स्कुलबाट तपाईँलाई दिएको, म्याथ लागेछ फेरि। त्यति बेला म्याथ लागेपछि अनि फेरि कम्पार्ट भनौँ, कम्पार्ट दिएर भोजपुरमा दिएर जस कम्पार्ट म्याथ लागेको थियो एउटा विषय, त्यहाँबाट पास गरेँ भनौँ न त्यतिखेर।
ए
अनि सङ्गीतमा म्युजिक भनेको त्यहीँदेखि हो, जब उता हिलीपट्टिबाट धनकुटाबाट यता भोजपुर छिरेँ, अब बच्चैदेखि घुलमिलको साथीहरू अब नराम्रो नरमाइलो पनि लाग्यो होइन, ठुलो भइसकेको थिएँ। अब ठुलो भइसकेपछि चिनजान गर्नु नि गाह्रो होइन, गरे पनि उता जस्तो नलाग्ने, घरै बसेर एक्लै गीत गाउन थालेछु। त्यहीँ आफैले आफैलाई नै निखारेछु कि त्यहीँ चाहिँ स्वर आफ्नो आफ्नै स्वरलाई चिन्नु थालेछु बिस्तारै।
केही हुन्छु कि क्या हो जस्तो मनमा भएर चाहिँ अनि त्यहीँ चाहिँ अगाडि बढेको अगाडि बढेको बढेको अहिले आएर चाहिँ तपाईँलाई लगभग 4-5 वर्ष भयो। त्यहाँदेखि चाहिँ फेरि एक्सिडेन्ट पऱ्यो क्या मेरो।
अनि दिङलाबाट काठमाडौँको यात्रा चाहिँ फेरि कसरी भयो त्यो चाहिँ?
दिङलाबाट काठमाडौँको यात्रा त्यो पनि तपाईँलाई यस्तो भयो, अब जस्तै पहिला त जहाँसुकै हिँडे पनि दिदीबहिनीहरू धेरै थियो, दिदीबहिनीहरूले साथ दिन्थ्यो घरमा, बाबाआमालाई हेर्ने उताउति गर्ने होइन। अब दाजुभाइ भनेको मै एक्लै थिएँ, दिदीबहिनी भनेको मेरो 6जना।
ए।
अनि 6जना दिदीबहिनी हुँदाखेरि तपाईँलाई बाबाआमा मलाई पछि म गएर बाबाआमासँग यसरी बस्नुपर्छ भनेर मलाई सोचेको पनि थिएन होइन। तर दिदीबहिनी भनेको त परै घर जाने जात रहेछ, सबैले आफ्नो आफ्नो घर बसाउनु थालेपछि बाबाआमा त एक्लो भयो। एक्लो हुँदै गएपछि जे होस् दिदीबहिनी घरमा भइन्जेल चाहिँ मैले म्युजिक क्लास 67 सालमा 66 67 सालमा एसएलसी पास गरिसकेपछि तपाईँलाई म ठ्याक्कै 68 सालमा चाहिँ गइगएँ क्या काठमाडौँ। 68 सालमा गइगएँ म्युजिक सिक्नको लागि। अनि दिदीबहिनी भइन्जेल त ए गर्दै गर्न, म 1-2 वर्ष सिक्छु अनि बरु आउँछु, गर्दै गर भन्नु थालेँ। अब त्यसो भनेर नआउँदो रहेछ दिदीबहिनीलाई होइन। अब बिस्तारै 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 सबैजना आफ्नो घरमा जानुभयो। जानुभएपछि बाबाआमा एक्लो एक्लो भएपछि अब म बाध्यताले पनि अब बाबाआमासँग आउनु पऱ्यो। आउनु पऱ्यो। म्युजिकलाई अब जे होस् मनमा त कति छ होइन सिक्ने भन्ने, जे होस् बाबाआमालाई चाहिँ अब मैले हेर्नुपर्ने रहेछ भन्ने बुझ्दै बुझ्दै आएपछि अहिले चाहिँ अनि बिहे गरेँ। बिहे गरेपछि बाबाआमासँगै छु अहिले चाहिँ। जे होस् बिहे गरेपछि अहिले जे होस् अब मेरो मिसेसले पनि घरमा चाहिँ जे होस् राम्रो नै रेखदेख गरिदिएको छ, हेरिदिएको छ। त्यही भएर चाहिँ अहिले म हिँड्नु नि पाउँछु, फुर्सद छु होइन। म्युजिकको तपाईँको सबै बिग्रियो भन्छ मिसेसले पनि भन्नु चाहिँ होइन। अब के चाहिँ गर्नु त, अब रियाज छैन, प्र्याक्टिस छैन, प्र्याक्टिस भए त जे पनि बिग्रिहाल्छ नि। अब पछि अलिक बलियो भएपछि त्यस पछाडि चाहिँ आर्थिक अवस्था अथवा त्यो भएपछि जे होस् कमाइ अलिक माथिल्लो स्टेप धेरै पनि होइन, अलिकति चाहिँ बसाइसकेपछि चाहिँ म फेरि म्युजिकमै फर्किन्छु भन्ने चाहिँ जे होस् त्यो होपले चाहिँ हिँडिरहेको छु। अब सक्छु सक्दिनँ त्यो चाहिँ अब भाग्यले साथ देला।
तपाईँको मिसेस पनि आफैमा मिठो गीत गाउने हुनुहुन्छ। अलिकति यो एउटा किस्सा छ अरे, मिसेसलाई चिन्नुभन्दा पहिला तपाईँले साली चिन्नुभएको अरे। यो चाहिँ कसरी जुरेको भेट थियो, अलिकति थोरै रमाइलो पनि सुनाउन।
हो, जस्तै यही सङ्खुवासभा जिल्लाले भोइस अफ मकालु जुन सिङ्गिङ कम्पिटिसन सो खोल्दाखेरि मेरो अहिले त्यतिखेर त अब साली थिएन, बिहे गरेको थिएन होइन। अहिले चाहिँ साली पर्न आयो। साली पनि म भोइस अफ मकालुमै भाग लिएको थियो। भाग लिनु लगाउने चाहिँ दिदी, अहिले मेरो मिसेस
ए, तपाईँको मिसेसले चाहिँ बहिनीलाई भाग लिन पठाएको?
मेरो मिसेसले नि गीत चाहिँ गाउने, तर अहिले सोद्धाखेरि किन तिमी चाहिँ भाग नलिएको त भन्दाखेरि जो लाज लाग्थ्यो अरे होइन, लाजले चाहिँ नगरेको। अनि बहिनी चाहिँ सानो थियो, बहिनीलाई त सानो हुँदा लाज पनि लाग्दैन भनेर चाहिँ पठाएको थिएँ भनेर भन्यो। त्यो भएपछि अहिलेको मेरो जो साली पनि टप 5मै पुग्यो।
ए, तपाईँहरू दुईजनै टप 5मा पुग्नुभयो भोइस अफ मकालुको?
हजुर, भोइस अफ मकालुको टप 5मा पुगेपछि काठमाडौँ गीत अब टप 5लाई चाहिँ एक एकवटा गीत दिने सर्त थियो क्या, त्यो
रेकर्डिङ गरिदिने।
गरिदिने त्यो सर्तमा चाहिँ काठमाडौँ पुग्यौँ। काठमाडौँ पुगेपछि दिदीबहिनीसँगै आएछ, त्यो मैले दिदी देखेको थिइनँ।
ए,
त्योभन्दा अगाडि मैले देखेको थिइनँ, तर दिदीले नै लान्थ्यो अरे बहिनीलाई कहिलेकाहीँ स्टेजतिर होइन, सानो भएको हुनाले। काठमाडौँ चाहिँ फेरि दिदीले लिएर आएछ, अहिले मेरो मिसेसले लिएर आएछ बहिनीलाई। अनि त्यतिखेरै चाहिँ तपाईँलाई अब जे होस् जुरेको हो अथवा के भनौँ होइन, अटोमेटिक अब त्यतिखेरै अब देखादेख भयो, बोलचाल भयो होइन, थाहै भएन यसरी यस्तो बिहे हुन्छ भनेर थाहा थिएन। तर अलिक पछि निकै अब गाढा गाढै हुँदै गएपछि नसक्ने रहेछ भनेपछि चाहिँ अनि अब त्यही हो भनौँ न, जस म्युजिक सिङ्गिङको यो बाटोमै भेटेको भनौँ, त्यस्तो भयो।
भगाएरै ल्याउनु भयो?
भगाएरै ल्याएँ, भगाएर ल्याउनु चाहिँ जस राम्रै छ अहिले सम्बन्ध, उता पनि यता पनि सबैतिर।
यो इन्टरकास्ट राईको छोरी तामाङको छोरा, घरमा चाहिँ कस्तो भयो? म परिवारमा अन्तर्जातीय भयो विवाह भन्ने सवालमा घरमा परिवारबाट र समाजबाट चाहिँ?
त्यस्तो केही भएन। मैले घरमा त अब बाबालाई भनेको थिएँ होइन, मेरो त अब राईसँग यस्तो यस्तो माया बसेको छ, लभ परेको छ, के गर्ने भन्दाखेरि हुन्छ अहिलेको जमानामा के को राई न जेसुकै होस् ले भन्नुभयो। त्यहाँदेखि चाहिँ मैले अनि घरको अब अरू घरकै मान्छेले भनेपछि त अरूको त मलाई मतलबै लागेन होइन, त्यसपछि लिएर आएँ। त्यस्तो केही भएन खासै, त्यस्तो भएन भनौँ न, राम्रै छ अहिले।
अहिले मैले मिस गरिरहेको छु कि तपाईँको मिसेस र तपाईँलाई सँगै राखेर बात गर्न पाएको भए चाहिँ अझ रमाइलो हुन्थ्यो कि जस्तो लागिरहेको छ कि। भोइस अफ मकालु तपाईँहरू भिड्दै गर्दा तपाईँको मिसेस बहिनी पुर्याउने बहानाले त्यहाँ चाहिँ कहिलेकाहीँ स्टेजसम्म जाने गर्नुभएको रहेछ।
भेट भयो। हजुर, भएको रहेछ। तर त्यतिखेर नि
उहाँले चाहिँ चिन्नु भएको थियो तपाईँलाई राम्रैसँग, तपाईँले त्यतिखेरसम्म याद गर्नुभएको थिएन। पछि गीत रेकर्डिङको लागि गइसकेपछि मात्रै चिनजान चाहिँ भयो नि त।
हजुर हजुर हो, बहिनीलाई पुऱ्याउनु जाँदाखेरि जे होस् मलाई पनि देखेको रहेछ, तर अहिले मेरो मिसेसले पनि त्यस्तो मस्त याद चाहिँ गरेको होइन, तर देख्नु चाहिँ देखेकै, यो मान्छे चाहिँ को रहेछ यत्रो भन्ने त्यो सोचेको रहेछ।
ए ए अँ
अनि म्युजिक क्लासमा त सुरुमै काठमाडौँमा गरिसकेको थिएँ होइन, लगभग 2-3 वर्ष म्युजिक गरिसके आएपछि मैले उजितेर गई या हारेर गई भन्ने हाम्रो राज सिग्देलको गीत गाउँदाखेरि चाहिँ मेरो मिसेसले चाहिँ भन्थ्यो अरे, त्यो यसमा त अलिकति सरगम सुरुमा छ नि त, सारेगामा पधनिसा हान्नुपर्छ नि त यसमा, अनि यो मान्छेले म्युजिक सिकेर आएको अरे काठमाडौँमा भनेर त्यतिखेर चाहिँ भनेको थियो अरे मेरो मिसेसले होइन, त्यतिखेर याद गरेको थियो अरे। अहिले आएर भन्दाखेरि अनि पछि चाहिँ अब एकैचोटि गीत रेकर्ड गर्दाखेरि भेट भयो, भेट भएपछि अनि अहिले बिहे भयो, बिहे नै भयो भनौँ न है।
हुन त अब तपाईँले भनिहाल्नुभयो लगभग निकै लामो समय नै भयो ग्याप म्युजिकबाट अलिकति टाढा जस्तो भएको पनि। तपाईँले अघि भनिहाल्नुभयो गला चाहिँ भने जस्तो खुल्दैन आजभोलि गाउन खोज्दा होइन, कतै न कतै क्र्याक होइन आउँछ भन्ने कुरो।
हजुर,
त्यो भोइस अफ मकालुले टप 5लाई रेकर्ड गरिदिएको गीत चाहिँ कुन थियो, अलिकति थोरै तपाईँको आवाजमा?
माया फुल माया जुन हाम्रो यो कुमार अनुरागी दाई हुनुहुन्थ्यो होइन, एकदम जस चिनजान चाहिँ राम्रो थियो त्यतिखेर,
उहाँ पनि जज हुनुहुन्थ्यो?
जज त होइन, उहाँहरू पनि त्यो जस त्यो उसमा काम गर्नुहुन्थ्यो कि यो।
ए
अनि मसँग छ पासाङ गीत एउटा कम्पोज गरेको, कतिको मनपर्छ सुन्ने हो भनेपछि खोइ भनेको मलाई मन पऱ्यो क्या, फेरि मन पऱ्यो। फेरि म अलिकति आधुनिक गीतहरू नै गाउनु खोज्थेँ, ठ्याक्कै आधुनिक जस्तै टाइप, आधुनिकै भनौँ न गीत होइन, त्यस्तो गीत पाएँ अनि खुसी पनि लाग्यो, सुनेको मन पनि पऱ्यो। त्यसको थोरै टुक्रा चाहिँ जस्तै सुरुमा आलाप छ, यस्तो छ। नसम्झिनु खेल माया फुल हो माया जुन हो, माया फुल हो माया जुन हो, नबुझ्नेको लागि, नबुझ्नेको लागि माया ठुलो भुल हो, नबुझ्नेको लागि माया ठुलो भुल हो। यही हो, यो स्थायी छन् त लामो छ होइन, तैपनि अब अहिले यति गाउँ न।
वाउ। ठिक छ, अब अन्तरातिर नजाउँ किनकि अब फेरि बिचमा जोड्नु परे तपाईँको आवाज बाहेक अरूको तपाईँले अब आइडलमा भिड्दै गर्दा धेरै गीतहरू गाउनुभयो होला होइन, अरू कुनै जोडौँला पनि।
हस्
कुमार अनुरागी दाईको सङ्गीतमा यो शब्द सङ्गीत उहाँकै?
हजुर, शब्द सङ्गीतै कुमार उहाँको, भोकल चाहिँ मेरो, एरेन्ज भनेको हाम्रो पदम राजन मगर दाईको, वहीँ सेवा रेकर्डिङ स्टुडियो अनमनगरमा गरेको, हाम्रो अशोक मुकारङ दाईहरूको स्टुडियोहरू छ क्या त्यो चाहिँ, अनि चिनजान पनि राम्रो भएकोले त्यहीँ हामीलाई लानुभएको थियो।
ए ए हजुर।
एरेन्ज चाहिँ पदम र राजन दाईको, मगर दाईको हो।
तपाईँहरूको टप 5बाट नै ग्रान्ड फिनाले त्यसैले मान्ने कि टप 3 पनि लग्यो त्यहाँ भोइस अफ मकालुमा?
होइन, ग्रान्ड फिनालेमा तपाईँलाई टप 7 थियो, अनि टप 7मा दुईजना आउट गर्ने थियो, अनि 5 पर्नेलाई मात्रै चाहिँ गीत एक एकवटा थियो, दुईजना चाहिँ फ्याँकियो भनौँ न त्यतिखेर।
ए अनि त्यो त्यहाँको विजेता चाहिँ कति टप 5बाटै छानियो कि 7बाटै विजेता छानेको हो?
होइन, टप 7बाटै, 7बाटै भोटिङको आधारमा, सबै जजिङ आधारमा होइन, त्यो हिसाबले चाहिँ छानेको।
ए जजको पनि कुरा थियो होला होइन। तपाईँ त्यति बेला विनर त हुनु भएन?
विनर होइन, विनर तपाईँलाई हाम्रो नुमको दिलीप तामाङ भन्ने भाइ भएको थियो होइन। जस भोट पनि उहाँको टप त्यो भाइको होइन, भाइको टप थियो। अनि सिङ्गिङ पनि अब गाउने नै मान्छे, नगाउने भए त अब टप 5मा पुग्दै पुग्दैन होइन, त्यस्तो थियो। जस टप 7कै मान्छेहरू राम्रै गाउने थियो, त्यही भोटहरूले नै अब फ्याँक्यो, कोही कोही अब सिङ्गिङकै आधारले नै फ्याँक्यो। अब कम्पिटिसन भए भनेपछि त अलिकति मिस्टेक पनि फ्याँक्नुपर्ने हुन्छ बाध्यताले होइन, त्यो अनुसारले फ्याँक्यो। त्यही हो त्यतिखेर टप 7बाटै विनर छानेको।
तपाईँ पासाङ दावालाई चाहिँ भोट
भोटमा त म फ्याँकिएकै हो, डेन्जर जोनमा परेको त्यतिखेर।
फ्याँकेको। ए,
7 जनामा सबभन्दा कमै मेरो भोट,
7 जनामा भोटिङको आधारमा सबभन्दा कम।
कम। म फ्याँकि नै सकेँ अब भोटमा चाहिँ, अब म आउट भइसकेँ होइन, तपाईँलाई आउट भइसकेपछि अब मैले अब विनरको त अब 18,000 थिएछ क्या भोट त्यतिखेर लास्टमा 18,000, मेरो त अब कहाँ 3200 कि 3,000 कति थियो।
ए
अनि मभन्दा अर्को स्टेप 6को 7,000 8,000 जस्तो थियो।
ए
अनि तपाईँलाई त्यहाँदेखि मेरोभन्दा चाहिँ डबलै भनौँ न होइन, अब 6कै मेरो त अब 3,000 7,000, त्यो त अब मिल्दै मिल्दैन, झन् विनरको त 18,000 कहाँ हो कहाँ। अब म त फ्याँकेँ भोटमा चाहिँ म फ्याँकिसकेँ, मलाई थाहा भइसक्यो टप 7मै आइसकेँ म लास्टमा होइन। अब मैले अब जजको मात्रै बाटो हेर्नु पऱ्यो नि त, जजको जजिङ मात्रै, जजको बाटो हेर्नु परेपछि तपाईँलाई अब मैले त टप 5मा पऱ्यो भने यही गीत गाएरै पर्ने हो, नभए मलाई आश छैन भनेर गीत गाएँ। जे होस् जजहरूले मलाई धेरै माया गरिदिनु भएछ। सबैभन्दा लास्ट भोटमा फ्याँकिसकेको मान्छेलाई नि तपाईँलाई सिङ्गिङको आधारमा चाहिँ तपाईँलाई टप 5मा तान्यो। टप गाउनु सिङ्गिङको आधारमा चाहिँ निकै राम्रै पोइन्ट ल्याएछ भनौँ त्यतिखेर मैले
जजले माया गरेको भन्दा पनि भोकलको आधारमा जजले न्याय दिनुभयो,
आफू हो राम्रै हो भोकलको आधारमा न्याय दिनुभएछ।
त्यो हिसाबले अलिकति अगाडि टप 5मा आउनुभयो र गीत रेकर्ड गर्ने मौका पनि मिल्यो।
हजुर, टप 5मा आएँ, मिल्यो।
त्यति बेलाको विजेता साथी अनि अरू अरू साथीहरूसँग अहिले चाहिँ कुराकानी कतिको हुन्छ?
हजुर, त्यतिखेरको विजेता साथीहरूसँग
दिलीप के के भन्नुभयो? दिलीप तामाङ
दिलीप तामाङ भाइसँग हुन्छ कहिलेकाहीँ कुरा हुन्छ, काठमाडौँमै छ, म्युजिक सिक्दैछु भन्थ्यो अस्ति सोद्धाखेरि चाहिँ होइन।
कुराकानी हुन्छ? ए
तर भाइ पनि अलिक अलिक लिप्त भएर चाहिँ नसिक्ने क्या कहिले। अब जे होस् अब काठमाडौँ बसिसकेपछि त तपाईँलाई म चाहिँ थिएँ भने यसरी सिक्थेँ भाइ म्युजिक, अब मन पराइसकेपछि त्यो लरतरको कुरा होइन, धेरै साधना चाहिन्छ भनेर भन्दाखेरि अब सिक्नु त सिक्यो होला भाइले होइन, अहिले पनि सिक्दैछु चाहिँ भन्थ्यो। तर त्यस्तो एकदम निरन्तर मैले जस्तो टाइपले चाहिँ सिकेन भाइले, कहिले जाने कहिले नजाने होइन, गिटार सिटार गाउने, पप गीतहरूमा एकदम क्या अलिक क्रेजी थियो त्यो दिलीप भाइ चाहिँ। अनि पप अहिले चाहिँ खासै गर्दैन, गिटार हल्का बजाउँछ, गिटारसँगै रुममै गाउँदो रहेछ अहिले चाहिँ। त्यो निरन्तर म्युजिक क्लास चाहिँ लिएको रहन्छ, कहिलेकाहीँ जाँदो रहेछ जानु चाहिँ त्यसो। अनि अरू अरू साथीहरूसँग त छ कन्ट्याक्ट पनि छ, तर त्यस्तो मजाले चाहिँ बोलिँदैन।
ए उहाँहरू अहिले गीत सङ्गीतको यात्रामा हुनुहुन्छ कि आफ्नो आफ्नो अरू अरू पाटो अँगालिसक्नुभयो?
होइन, आफ्नो पाटै छ।
गीत सङ्गीतमा कमै मात्र हुनुहुन्छ त्यसो भए।
अब गीत सङ्गीत चाहिँ मेरै जस्तो भयो उनीहरूको, उहाँहरूको नि मेरै जस्तो भयो। अब बिहे गर्नु पऱ्यो होइन, तपाईँलाई घर व्यवहार सम्हाल्नु पऱ्यो, त्यो भएपछि म जस्तै घरमा अब फुर्सदको बेलामा गाउने, नभए आफ्नो व्यवहारतिर लाग्ने, त्यो टाइपकै भएको छ प्रायः। हाम्रो सुनिल राई, सुनिल भाइ चाहिँ अहिले ऊ चाहिँ हो, पहिला जुन मैले म्युजिक एकदम काठमाडौँ बसेर त्यो लिप्त तरिकाले सिकेको थिएँ नि, हामीसँग टप 5मा पर्ने भाइ सुनिल भाइले चाहिँ अहिले गरिरहेछ म्युजिक एकदम काठमाडौँ, ऊ चाहिँ अगाडि बढ्ने भनेको त्यही।
गीत सङ्गीत गरिरहेछ उसले चाहिँ।
हजुर, मेरो साली पनि अब गाउँछ, राम्रै गाउँछ, तर क्लास लिएको छैन।
ए
गाउनु चाहिँ गाउँछ, क्लास चाहिँ लिएको छैन, लिऊ भन्छु। जस गीत चाहिँ गाएर छ, तर मैले भन्दा धेरै प्र्याक्टिस गर्छ गीतै गाएर पनि।
दिदीलाई जोडी जुराइदिने सालीको चाहिँ नाम के अरे?
सन्जिता याखा राई।
सन्जिता याखा।
हजुर, सन्जिता याखा राई।
तपाईँको ससुराली खाँदबारी?
हजुर, अहिले पुरानो गाउँ त स्याबुन रहेछ, 5 खपन स्याबुन।
ए
मलाई त पहिला थाहा थिएन स्याबुनै हो भनेर चाहिँ होइन, पछि अब मिसेसले भनिसकेपछि चाहिँ ए पुरानो गाउँ चाहिँ स्याबुन हो भनेर, म त खाँदबारी जस्तो लाग्थ्यो त्यतिखेर, खाँदबारी पनि खाँदबारी हो अहिले।
ए ए दुईतिरै बस्नुहुन्छ।
उता गाउँतिर नि छ, दुईतिरै छ अहिले। हजुर
यहाँको मात्रै होइन, समग्र नेपालको पनि रियालिटी सोहरू जितिसकेपछि कलाकारहरू दर्शकहरूबाट हराउने यो चाहिँ समस्या हुँदो रहेछ।
हजुर
जस्तै सङ्खुवासभा आइडल पनि हामीले सुन्दै गर्दा प्रेमजिमी सिजन 1 को विजेता अहिले कता हुनुहुन्छ थाहा छैन।
हजुर
सिजन 2 को विजेता हाम्रो आवाज शेर्पा पोहोर एउटा कार्यक्रममा भेट भएको थियो सङ्खुवासभाको 5 खपनको ढाँडे सम्भवतः, त्यहाँ हामी एउटा कार्यक्रममा गएका थियौँ, त्यहाँ भेट भएको थियो।
हजुर
अनि उहाँको पनि दुखेसो त्यही थियो कि आर्थिकै कुरा आउँदो रहेछ दाइ, टाइटल त जित्यो तर फेरि टाइटल जितेको पनि अर्थै भएन उहाँले भन्दै हुनुहुन्थ्यो, गुनासोहरू पनि गर्दै हुनुहुन्थ्यो। यो के रहेछ, रियालिटी सोमा गइसकेपछि एक खालको चर्चा हुन्छ, चिनिन्छ, त्यो एउटा सकारात्मक पाटो भयो।
हजुर।
अनि त्यो बाहेक रियालिटी सोले दिने त अरू के होइन रहेछ कलाकारहरूलाई भन्ने चाहिँ लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
त्यो भनेको चाहिँ तपाईँलाई होइन कि त एकदम टप नेपालै हल्लाउने खालको कलाकार लकले साथ दिनु पऱ्यो तपाईँलाई होइन, एकदमै जस अहिले त भाइरलको जमाना छ तपाईँलाई हेर्नु है, राम्रो गर्ने भन्दा नराम्रो मान्छे अहिले नराम्रो गर्ने मान्छे चाहिँ धेरै छिट्टो हुन्छ नि त। गीतमा पनि तपाईँलाई म अब यस्तो पहिलाको जस्तो कालजयी गीतहरू गाउँछु, रेकर्ड गरेर म अगाडि बढ्छु भन्दा अहिले चाहिँ त्यस्तो खासै अगाडि बढ्नु सकिँदैन त्यस्तो गीतहरूले। तपाईँलाई उटपट्याङ क्या अहिले एकदम अहिलेको जमाना अनुसारको होइन, फारक फुरुक झामाक झिमिक टाइपको गीतहरू गायो भने चाहिँ अब हुन सकिएला। अब त्यस्तो गीत चाहिँ फेरि कस्तो लाग्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने नगाउँदा गाइसकेपछि अलिक अमर नै रहोस् टाइपको। जस्तै तपाईँलाई अहिलेको गीतहरू भनेको त अहिले तातिन्छ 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 अनि केही दिनमै सेलाउँछ, फेरि त्यस्तो गीत अर्कै सिङ्गरको आउँछ होइन, हराउँछ आउँछ हराउँछ। त्यस्तो भन्दा नि अब जस्तै हाम्रो स्वर सम्राट नारायण गोपालज्यूहरूले गाउनुभएको, भक्तराज आचार्यज्यूहरूले गाउनुभएको गीतहरू त अब अहिले पनि हामीले गुनगुनाउँछौँ नि त। इनकेस त्यस्तो गीतहरू चाहिँ चलिगयो भने चाहिँ त्यस्तो गीतहरू चाहिँ कहिले मर्दैन, बरु अगाडि बढ्नु नसकौँ, मलाई नचिनोस् होइन, जे होस् अब चिनिन्छ बिस्तारै, चिन्नु त चिन्ला, नचिनोस्, तर गाइसकेपछि चाहिँ म त्यस्तो खालको गीत मात्रै गाउँछु भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब त्यसको लागि त आर्थिक त्यही हो, आर्थिकै हो, आर्थिक पनि चाहिन्छ, चाहिँदो रहेछ। अब पहिला त बाउले त भन्नुहुन्थ्यो, भाइ हेर छोरा, अब हामी जतिको सिम्पल परिवारको मान्छेले चाहिँ यस्तो गीत गाउने अब ठुल्ठुलो सपना नदेख, सकिँदैन हामी जस्तोले भन्नुहुन्थ्यो क्या। अनि त्यतिखेर किन भन्नुहुँदो रहेछ भन्दाखेरि अब अहिले आएर चाहिँ मैले बुझेँ, भन्नु खोजेको अब आर्थिक पनि हेर्नुपर्छ होइन, सामान्य परिवारको मान्छेले आर्थिक चाहिन्छ त्यस्तोको लागि भन्नु खोज्नु भएको रहेछ। तर म चाहिँ ए किन गरेपछि किन हुँदैन, म गर्छु भनेर चाहिँ त्यसरी तात्तेर हिँडेको थिएँ। जस भूतै चढ्यो मलाई त्यति बेला, त्यो बाउले त्यसो भन्दा झन् रिस उठ्ने क्या, हैट म त गर्छु कहाँ त्यसो भनेर हुन्छ जस्तो लाग्थ्यो। बाउले त अब राम्रै भन्नुभएको रहेछ होइन, तर म चाहिँ झन् गर्नु मन लाग्यो, बाबुआमाले नगर भन्ने कुरा चाहिँ झन् अरू चाहिँ गर्दिनँ थियो होला, तर म्युजिकमा चाहिँ त्यसो भने चाहिँ मलाई चाहिँ रिस उठ्थ्यो होइन, झन् गर्नु मन लाग्थ्यो, म्युजिक म सिक्नु जान्छु भनेर चाहिँ अनि एकैचोटि काठमाडौँ गएँ। अब अहिले आएर हो रहेछ बाउले भन्नुभएको कुरा चाहिँ, जे होस् एउटा केही अर्को म्युजिक पनि राख, अर्को पाटो पनि केही व्यवसाय गर भनेर चाहिँ भन्नुभएको रहेछ। तर अहिले चाहिँ त्यही गर्दैछु, एकतिर यता म्युजिकलाई गरिरहेको छु, अर्कोतिर रुद्राक्ष जे होस् सामान्य भए पनि व्यापार गर्दैछु, चलाइरहेको छु।
तपाईँको बाबाले त्यो भन्नुभएको थियो, अलिकति बुझौँ न, बाबा आमामा चाहिँ यो गाउने कला के कस्तो थियो?
गाउनुहुन्छ, बाबा आमाले नै गाउनुहुन्छ।
ए गाउनुहुन्छ उहाँहरूले पनि?
गाउनुहुन्छ। अब बाउले जतिको त म गाउन सक्दिनँ अहिले पनि म भन्छु होइन, बाउ खतरा हुनुहुन्छ होइन।
ए तपाईँको बाबा झन् खतरा,
अब बाउले त्यो जमानामा हाम्रो बाउको पनि आर्थिक अवस्था साँच्चै भनेको मजबुत थियो भने त मलाई लाग्छ अब राम्रै ठाउँ स्थान लिन्थ्यो, ओगट्थ्यो, मेरो बाउले ओगट्नुहुन्थ्यो जस्तो लाग्छ क्या त्यो म्युजिक क्षेत्रमा।
राम्रै ठाउँमा पुग्ने।
भोइस त्यति मनपर्छ मलाई मेरो बाउको। अनि आमाले नि गाउनुहुन्छ, तर आमा चाहिँ अलिकति यस्तो जसको पाए त्यसको छेउमा नगाउने है, मलाई लाज लाग्छ अथवा भिडियो बनाउँदाखेरि ए नगर, ए के गरेको यस्तो भन्ने होइन, तर गाउनु चाहिँ गाउनुहुन्छ आमाले पनि, बाबुआमाले गाउनुहुन्छ।
ए अँ, अप्ठ्यारो मान्ने खालको। अँ
तर बाउ चाहिँ अब जोसको अगाडि पनि गाउनु सक्ने भएकोले चाहिँ मलाई चाहिँ जो मनपर्छ क्या धेरै।
ए
बाउले चाहिँ खत्रै गाउँदो रहेछ, गाएको पनि छु मैले टिकटकहरूतिर पनि बाउ छोराकै गीत पनि लगाएको थिएँ होइन, निकै भाइरल पनि भएको थियो।
ए अँ अँ
अनि दिदी घर परिवारमा दिदीबहिनीहरू पनि सबैजनाले गाउनुहुन्छ, तर
ए त्यो फ्यामिली ब्याकग्राउन्ड नै त्यो सबैको त्यो वातावरण नै गाउने खालको हुनुहुँदो रहेछ।
गाउने खालको छ, सबैले गाउँछौँ पनि होइन। तर अलिक म्युजिकमा अगाडि बढ्ने, म्युजिक सिक्ने भनेको फेरि म मात्रै, फ्यामिलीभित्रकै म मात्रै अगाडि बढेँ।
अँ अँ अँ
अरू दिदीबहिनी भनेको त अब त्यही त हो नि होइन, कोही कता कोही कता पुगेपछि गाउनु चाहिँ गाउँछ कहिलेकाहीँ, अब त्यस्तै हो। म्युजिक सिकेन भनौँ न कसैले, मैले मात्रै सिकेँ म्युजिक। जे भए पनि 2 वर्षै भए पनि बेसिक क्लास पनि अध्ययन गर्न पाएँ होइन, धेरै खुसी लागेको छ। अब त्यसलाई नै अगाडि बढाउँछु म पछि चाहिँ अब।
बाउको पालामा त पहिलो कुरो म्युजिक क्लास लिने भन्ने पनि चलन हुन्थेन अथवा त्यो सीमित, त्यति बेला त अब रेडियो नेपाल मात्रै त हो नेपालमा होइन, अनि सिक्ने त कुरै भएन, त्यो माथि पनि आर्थिक अवस्थाको कुराहरू आउँछन्।
हो हो हो।
तपाईँको बाबाले चाहिँ विशेष कस्तो खालको गीतहरू गाउनुहुन्छ?
मेरो बाबाले चाहिँ तपाईँलाई जस्तै यो हाकपारे गीतहरू भन्नुहुन्छ होइन, गोठाले गीतहरू, जस्तै हाम्रो शम्भु राई गायक यो धनकुटा हाम्रो हुनुहुन्छ नि, जस्तै चलेछ बतास सुस्तरी, हो यो टाइपको गीतहरू, उराठै लाग्छ नि हो डाँडा पारी वन, हो त्यस्तो हाम्रो जितेन्द्र राई दाईहरूको हो यस्तो खालको गीत चाहिँ बढी गाउनुहुन्छ बाउले चाहिँ।
गोठाले गीतहरू होला। समुराईको। पूर्वेली लोकगीतहरू।
पूर्वेली हो, पूर्वेली लोकगीत भाकाहरू गाउनुहुन्छ।
तपाईँको बाबाको फेभरेट एउटा गीत गुनगुनाइदिनु न, कुन चाहिँ अलिक बढी उहाँले तपाईँसँग गाउँदा पनि टिकटकतिर सँगै बसेर गाउँदा पनि गाउनुभएको चाहिँ?
ए बाबासँग टिकटकमा गाएको गीत एउटा निकै भाइरल भएको थियो, निकै राम्रै भ्युज गएको थियो होइन। त्यो यो गीत चाहिँ उयो गीत के अरे उयो घरमा चेली रुदिन, तिहार ठ्याक्कै तिहार आएको थियो, तिहार पनि ठ्याक्कै आएको थियो त्यति बेला।
तिहार लक्ष्य।
बुवा यो गीत गाएर लगाइदिउँ त टिकटकमा भनेर ठ्याक्कै अब तिहारकै माहौल ठ्याक्कै त्यस्तै पारा गीत छ। घरमा चेली रुँदी हुन् मलाई नै सम्झेर, माइतीको जीवन बित्ने भो परदेशी गएर, ए हो माइतीको जीवन बित्ने भो परदेशी गएर, बहिनी परदेशी गएर। ठ्याक्कै यति नै गाएर लागेको थियो होइन, पालै पालो यही शब्दलाई नभन्दै अब भाइरल पनि भएछ त्यति बेला टिकटक। अब त ब्यान्ड भएको थियो, फेरि खोलो भन्ने सुन्दैछु होइन। यही गीत हो।
टिकटक ब्यान्ड भएको थियो बिचमा, अब हराउनु भयो, फेरि अब आउने होला नि त सामाजिक सञ्जालतिर।
तपाईँलाई सामाजिक सञ्जालमा आउनु त आइरहेको थियौँ होइन, तपाईँलाई रिल्सहरूमा नि टिकटक बन्द भएपछि अहिले फेसबुक त्यो रिल्स भन्छ नि, त्यो रिल्सहरूमा गाउँथ्यौँ। तर टिकटक ब्यान्ड भएपछि तपाईँलाई के हो भन्दाखेरि अलिकति जसले पनि देखाउने सक्ने, आफ्नो कला प्रदर्शन गर्नु सक्ने भनेको एउटा राम्रो लाग्थ्यो क्या मलाई टिकटक यो प्लेटफर्म चाहिँ राम्रो लाग्थ्यो। तपाईँलाई एकचोटि ब्यान्ड भयो अरे भनेपछि अब धेरैले चिनिसकेको थियो तपाईँलाई, त्यो साँच्चै हो, धेरैले चिनिसकेको थियो होइन। एकचोटि झ्याप अब ब्यान्ड भयो, ब्यान्ड भएपछि त अब फेरि त्यस्तै माहौल बनाउनुको लागि त अर्को प्लेटफर्म चाहियो नि त होइन। तत्कालै पनि खोलेन, अलिक अलिक केही समय पछाडि आयो होला रिल्स चाहिँ होइन। मलाई थाहा पनि थिएन, मेरो मिसेसले चाहिँ रिल्समा हाल्नु हो अबदेखि भन्नु, त्यहाँदेखि चाहिँ नि रिल्समा हाल्नु थालेको थिएँ। रिल्समा नि जस राम्रै जान्छ भ्युज जानु चाहिँ होइन। टिकटकमा तपाईँलाई के भन्नुहुन्छ भने त्यो ब्यान्ड भइसकेपछि मन मऱ्यो क्या मलाई, त्यत्रो अब भ्युज चिनिसकेको, अब त्यो निरन्तरता दिइरहेको थियौँ होइन। दिइराख्दाखेरि कहिलेकाहीँ लाइभ पनि बस्थ्यौँ हामी, बाउ छोरा अब सबैजना परिवार पनि बस्थ्यौँ कहिलेकाहीँ। त्यो ब्यान्ड भएपछि तपाईँलाई अब है नहुने रहेछ, अब छोडिदिने भनेर चाहिँ म खासै त्यसो अहिले चाहिँ त्यो सामाजिक सञ्जालमा चाहिँ म खासै बल गरेको छुइनँ अहिले चाहिँ। जस मौका पाएको बेलामा चाहिँ घरिघरि चाहिँ आउँछु, आउनु चाहिँ।
मिसेस चाहिँ अलिक बढी आउनुहुँदो रहेछ, भ्लग स्लग अलि उत्पट्याङ खालको होइन, रमाइलो खालको हुनुहुँदो रहेछ।
मिसेसले चाहिँ होस् म भ्लग युट्युब च्यानल बनाउँछु भनेर बोल्छु, म भ्लग बनाउँछु ल भनेर भनेपछि बनाऊ खुसी गर, अब म त भ्याउँदिनँ, म त कहाँ कहाँ पुग्नुपर्छ के गर्नुपर्छ भनेपछि अनि त्यहीँ चाहिँ चलाउनु थाल्यो मिसेसले नि भ्लगहरू बनाउँछ अहिले।
यो बाउ छोरा अनि भनौँ न ससुरा बुहारी, तपाईँहरूको तिनजनाको यो कम्बिनेन्स चाहिँ ठ्याक्क त्यो गला भएर मात्रै पनि हुँदैन नि त, जो खुलेर आउँदैन भने हुँदैन। तपाईँ बाउ छोरा चाहिँ के साथी साथी जस्तो खालको हो?
साथी साथी जस्तै हो। जे होस् पहिला अब जे होस् मान्छेले हेर्दाखेरि बाउ छोरा पनि केही मिलेको यस्तो साथीभाइ जस्तो चाहिँ भन्नुहुन्छ देख्ने, जो जसले देख्छ नि अब कोही कोहीको त बाउ छोरा बाउदेखि छोरा धेरै डराउने, अलिकति नबोल्ने होइन, जस मन जस खुलेर नबोल्ने क्या बाउ छोरा कोही कोही हुन्छ नि। तर हाम्रो चाहिँ अब हरेक कुरा सेयर हुन्छ होइन खुलेर। अब बाउलाई नै म भन्छु, बुवा म त अब उता गएको यो गीत प्र्याक्टिस गर्दै गर्नु सुनेर म भरे आएर रेकर्ड गर्नुपर्छ भनेर म हिँड्थेँ होइन। अनि बुवाले सुनेर गीत रेकर्ड गरेर सुनेर प्र्याक्टिस गरिरहेको हुनुहुन्थ्यो। अनि आयो अब चाहिँ भन्दाखेरि अँ आयो लु
अनि बस्ने लाइफमा।
बस्ने अनि गाउँथ्यौँ, टिकटकमा अब हाल्थ्यौँ होइन, त्यस्तो गर्थ्यौँ। साथीभाइ जस्तै छौँ बाउ छोरा हामी भन्दा नि मै पनि त्यस्तै हो, खुलेरै बोल्छु मम्मीसँग पनि, त्यस्तो छैन।
ए
अब बुहारी भनेको त अब अलिक के अरे अर्का घरदेखि आएको मान्छे होइन, तर बुहारी पनि अब सासू ससुराकै अगाडि गाउने, हामीसँगै बसेर गाउनु सक्छ, साथीभाइ जस्तै भइसक्यो अहिले त।
फ्यामिलीहरू पुरै
फ्यामिलीहरू पुरै।
सुधार्नको निम्ति धनकुटा पठाएको छोरो बाल्यकालमा फेरि सधैँभरि सँगै बसेको पनि होइन, होइन? अब सधैँ सँगै बसेको भए पनि त बाउसँग अलिकति घुलमिल भएकोले त्यो भन्नु होइन। अब टाढा बसेर आएको मान्छे कसरी बाउ छोराको त्यस्तो?
होइन, तपाईँलाई यस्तो हो, तपाईँले कुरै बुझ्नु भएन रहेछ होइन। हामी यहाँदेखिको धनकुटा पठाएको भनेपछि त सबै फ्यामिली नै गयो क्या, लगेरै जानुभयो क्या बाबुआमाले नै, उतै नै हुर्कायो।
ए छोरो मात्रै पठाएको होइन, छोरोको भविष्यको लागि बाबाआमा पनि सबैजना जानुभयो।
होइन, सबै सबै फ्यामिली हो, छोरछोरीको भविष्यको लागि हामी जस्तो नहोस् भन्ने हिसाबले चाहिँ सबै फ्यामिली नै उतै जानुभयो क्या।
ए
अनि पछि अब बिग्रिने भएपछि त पुर्ख्यौली यतै, अब उता त अब जस्तै ब्याज बरानी भन्छ होइन, कोठाभाडा ठेक्काहरू भयो नि, हो यसरी नै गरेर चाहिँ हामी त्यहाँ पढिरहेको थियौँ, बसिरहेको थियौँ होइन।
ठेका त
अब त्यतैतिर अब राम्रै भएको थियो भने त त्यतैतिर अब त्यहीँकै बासिन्दा नि होइन्थ्यो होला। तर अब समयले नि बतायो, अब बाबुआमाको पुर्ख्यौली यता होइन, बाउको भनौँ न, आमाको भन्दा नि बाउको यता थियो, बाउलाई नि माया थियो होला यता। अब मेरो नि बेहोरा सकिँदै गयो, ठुलो हुँदै गएपछि होइन, अब तँलाई ठिक पार्नुपर्छ पख भनेपछि चाहिँ अनि ठ्याक्कै यता ल्याउनु भयो होइन। यता ल्याएपछि जे होस् जहाँ बस्यो त्यहीँ राम्रो हुन्छ भन्थ्यो नि, त्यस्तै नै हुँदो रहेछ।
यता पुरानो गुणमा फर्किएपछि छोरोको पनि सद्बुद्धि आयो।
आयो आयो। अब उहाँको मेन बिग्रेको सङ्गत गर्ने साथीहरू चाहिँ अब चट्टै छोडेपछि।
एउटा कुरा चाहिँ नि धेरैले भन्छन्, यो विशेष गरेर चाहिँ गाँजाको लत चाहिँ लागिसकेपछि छुट्नै गाह्रो हुन्छ भन्छन्। तपाईँले चाहिँ कसरी त्यो छुटाउनु भयो आफूलाई?
गाँजाको लत तपाईँलाई कसरी छुटाएँ भन्दाखेरि लगभग मैले 2 वर्ष चाहिँ डेली खाएँ गाँजा। गाँजा नखाइकन तपाईँलाई निन्द्रा लाग्दैन थियो मलाई।
यहाँ यता आइकन पनि?
यता होइन, यता खाइरहेको थिएँ, यता आएपछि त अब निन्द्रै नलाग्ने भएको थियो, अब खानु पाइएन होइन, गाँजा पनि थिएन, साथीभाइ पनि चिनजान थिएन, अब कहाँ खाने के कोसँग, त्यहीँ फेरि रक्सी खान थाल्यो।
ए
गाँजाको लत चाहिँ तपाईँलाई छोड्नु चाहनुहुन्छ भने रक्सीले फेरि चट्टै बिर्साउँदो रहेछ।
ए त्यसो हो।
जाँडरक्सीको मातले चाहिँ त त्यो भएपछि जाँडरक्सी फेरि लोद्रो खान थाल्यो कि यता आएपछि नि बडाको छोराहरूसँग चिनजान भयो, अब बिस्तारै स्कुलको केटाहरूसँग चिनजान भयो होइन, जाँडरक्सी फेरि खान थाल्यो। अनि त्यसो भएपछि तर गाँजा मेन चाहिँ दिमाग चाहिँ अब गाँजापट्टि गएको थिएछ कि मेरो पहिला उता हुँदाखेरि चाहिँ धेरै सोच्ने, साथीभाइ पनि पहिलादेखिको को जोसँग भेट्यो नि गाँजा खाने क्या त्यतिखेर चाहिँ। यता आएपछि त अब गाँजा प्रायः नखाने साथीहरू, जाँडरक्सी मात्रै खाने साथी होइन। जाँडरक्सी खान थाल्यौँ, जाँडरक्सी खान थालेपछि थाहा पाएन क्या फेरि एकदम तपाईँलाई बिरामी हुने क्या, जाँडरक्सी खाने बित्तिकै बिरामी हुने थालेँ, बमिट आउने होइन। बमिट आएपछि तपाईँलाई अहिले रक्सी खाएर म फुल भएर मातेर भोलिपल्ट म उठ्नै सक्दिनँ बमिट भएर, 3 दिनसम्म सुत्ने भयो।
ए
त्यस्तो खानुभन्दा नखा भन्नु थाल्यो बाबाले फेरि यता आएपछि नि। त्यसो भनेपछि नि बिस्तारै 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 जाँडरक्सी पनि टाढा हुँदै गयो। जस खाँदै नखाने त होइन, कहिलेकाहीँ यस्तै बेला लिमिटमा हो त्यहाँ चाहिँ आयो अहिले चाहिँ।
लिमिटेसनमा भइन्छ।
अनि म्युजिक सिक्दाखेरि त फेरि म्युजिक क्लास जब म काठमाडौँ गएँ नि त्यतिखेर त सबै छोडेको, जाँडरक्सी चुरोट गाँजा केही खान्न थिएँ।
म्युजिक क्लास चाहिँ तपाईँहरूको घर सल्लाहले जानुभयो?
घर सल्लाहले होइन, म बाबुआमाले त भन्नुहुन्थ्यो होइन, पढ अब कलेज एसएलसी पास गरिहालिस् पढ भन्नुहुन्थ्यो। पढ्नै मन लागेन, अब ध्यानै गएन क्या पढ्नुमा त, एकदम म्युजिक म्युजिक म्युजिकतिरै गएछ दिमाग चाहिँ। अनि पछि आएर यसो सम्झिँदाखेरि पहिला सानो सानोमा म गीत गाउँथेँ क्या, गाउने नै थिएछु गीत, तर त्यति बेला चाहिँ म सोच्दिनँ थिएँ म यस्तो गीत गाएर यस्तो गर्छु भनेर चाहिँ। तर अहिले ठुलो भएर सोच्दाखेरि चाहिँ जे होस् गाउँथेछु त्यो बेलामा। अब बाबाआमाले त अब नजा अब बस हामीसँगै भन्नुहुन्थ्यो नि, मेरै ढिलले गर्दाखेरि चाहिँ म नजा भन्दा भन्दै नि गएर सिकेरै आएको त्यति चाहिँ। अझै समयले साथ दिएको थियो भने त तपाईँलाई अझै सिक्थेँ, छोड्नै मन लागेको थिएन, एकदम भइरहेको थियो होइन। अब एक्कासी बिरामी पनि भएँ, अब दिदीबहिनीहरू पनि अब आफ्नो घरमा जाँदै जानु थाल्यो होइन। त्यस पछाडि अब बाबा पनि एक्लो भयो भन्ने भएपछि चाहिँ अनि आफैले सम्झेर फर्केँ।
यता आइसकेपछि कहिलेकाहीँ हामी रामनवमीतिर, बाला चतुर्दशी मेला जब दिङ्लामा लाग्दा त्यहाँ स्टेज कार्यक्रमहरूमा कन्सर्टतिर चाहिँ देख्थेँ कि तपाईँलाई पासाङ दावा तामाङ भनेर त्यो होस्टले बोलाउँदाखेरि पासाङ दावा चाहिँ कहाँको होला भन्थ्यो।
हजुर हजुर
अब ट्र्याकमा एकपछि अर्को मजाले तपाईँहरू गीत गाउनुहुन्थ्यो नि त, अनि पासाङ दावा कहाँको होला भन्थ्यो।
हजुर हो
अब त्यतिखेर त म पनि मिडिया सेक्टरमा आएको थिइनँ कि, यो अब आफ्नै कार्यक्रममा गेस्टलाई बोलाएर आफ्नो कुरा गरे जस्तो हुने होइन।
ए हजुर
पहिला पहिलादेखि यो रेडियोमा बोल्न चाहिँ खुब रहर लाग्ने मलाई पनि।
होइन हजुर
मैले पनि 11-12 वर्ष त मैले टेलर्स गरेर बसेँ काम सिकेर।
ए
त्यसपछि चाहिँ हाम्रो वीरबहादुर लिम्बू दाईहरू उहाँहरूसँग सङ्गत, अनि बोयामा पनि आफ्नो ठाउँमा मैले सायद 20 वर्षको ठिटोले मैले होइन आफैले म्यानेज गरेर राजेश पायल राईको टिमलाई लिएको थिएँ कि त्यति बेला कन्सर्ट गराएको।
हजुर ए हजुर त्यतिखेर
त्यो कस्तो भने त्योभन्दा अलि अगाडि हो क्या अरे सुजाता बोयलकोटीलाई ल्याइयो।
हजुर
त्यस पछाडि त्योभन्दा नि अझ अगाडि लोसारको बेलामा हाम्रो सुमन थापा मगर भन्ने हुन्थ्यो, सङ्खुवासभा आइडलको सिजन 1 को उपविजेता विजेता प्रेम जिमी भइहाल्नुभयो होइन।
हजुर हजुर
अनि सुजता बैलकोटी पूर्वाञ्चल आइडल हुनुभएको थियो, के अरे लोक आइडल। त्यस पछाडि राजेश पायल राई ल्यायौँ हामीले होइन।
हजुर
त्यो एक खालको तपाईँको त्यो म्युजिकप्रतिको जुन भूत चढेको भन्नुभयो नि तपाईँले, मलाई पनि त्यस्तै कि अब आर्थिक पनि छैन, साथीभाइलाई यता त्यता गरेर ऋणपान गरेर पनि ठुल्ठुलो कार्यक्रमहरू गर्न मन लाग्ने कि।
हजुर हजुर
अनि पछि बिरुवा दाईहरूसँग चिनजान भयो।
हजुर
अनि रेडियोको सेक्टरमा धेरै रहरले म लकडाउनको बेला, यो कोरोनाको बेलामा चाहिँ लकडाउन भइरहेको थियो, म फेरि यता जागिर गर्दै थिएँ, एउटा करारको जागिर थियो, जागिर पनि छोडेर म रेडियो गइदिएँ कि।
हजुर
अनि उहाँ बसेर आएपछि त फेरि यो क्षेत्र छोड्नै मन लागेन कि। अनि अब त्यति बेला सायद यो सेक्टरमा म थिएँ भने तपाईँ हाम्रो चिनजान हुन्थ्यो। तपाईँ हाम्रो चिनजान भएको त धेरै भएको छैन नि त, केही दिन अगाडि मात्रै हो एउटा संयोगले भेट भएको।
हुन्थ्यो त्यतिखेर भएको छैन।
ठ्याक्कै फेरि तपाईँको घर पनि दिङला आसपास नै हो भन्ने चाहिँ मलाई थाहा थिएन। मैले चाहिँ साङपाङ समथिङ साङपाङ भन्ने सुनेको थिएँ कि।
ए त्यस्तै सोच्नु। हजुर
अनि प्रायः फेरि तामाङहरू अलि माथि माथि लेकतिरै हुन्छ, उभै भनेको सुनेको त्यही होला भन्थ्यो कि।
अँ जस
एउटा तपाईँ त अब सङ्गीत सिक्नुभएको मान्छे, शास्त्रीय गीतमा अलि बढी झुकाव होला होइन।
हजुर हजुर
अनि हाम्रा दर्शकहरूलाई पनि कस्तो हुन्छ नि, कुराकानी गर्दै जाँदा खानाको बिचमा चटनी अचार भएन भने खाना मिठो हुँदैन होइन।
हजुर।
एउटा गीत चाहिँ थोरै नारायण गोपाल भक्तराज आचार्यहरूको अलिक बढी मनपर्ने कुनै एउटा सुनौ न।
मलाई हाम्रो आदरणीय जस उहाँ भर्खर बित्नुभयो हाम्रो भक्तराज आचार्यज्यू होइन, उहाँलाई नै सम्झिँदै उहाँकै एउटा गीत गाउन चाहन्छु। जति चोट दिन्छौ त्यो मायालु है त। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट मुटुमा फुलेको विश्वासको फुल विवशताको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फुल विवशताको हुरीले झारिदिएछ। तर तिम्रो नजरको दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट। उहाँलाई सम्झिँदै यो गीत थोरै स्थायी र अन्तरा गाएँ।
स्वर्गीय भक्तराज,
हजुर, हाम्रो भक्तराज आचार्यज्यूको उहाँको
उहाँको त जोर भाइ भनौँ न होइन, दुवै भाइ छोराहरू अहिले सङ्गीतमै हुनुहुन्छ।
हाम्रो हजुर सत्यराज आचार्य र स्वरूपराज हाम्रो आदरणीय उहाँहरू पनि धेरै राम्रो, मेरो पनि फेभरेट सिङ्गरै पर्नुहुन्छ उहाँहरू पनि, धेरै मनपर्छ। उहाँहरू पनि गीत गाउँछु म, धेरै गुनगुनाउँछु।
यो एउटा जिङ्क भन्ने हुन्छ कि, जस्तै उहाँको बाबा गायक होइन, अझ भजन शिरोमणि नै भनेर त्यो उपाधि पाउनु भएको छ नि त, छोराहरू पनि एक से एक निस्किनु भयो।
हजुर हजुर हो न,
तपाईँको पनि बाबा आमाले पनि मिठो गीत गाउनुहुन्छ भनेर भनिहाल्नुभयो, तपाईँ पनि यसरी निस्किनुभयो। तपाईँलाई यो कुरामा चाहिँ विश्वास लाग्छ, यो जिङ्क भन्ने चिज अथवा जे होस् अघिल्लो पुस्ताको पछिल्लो पुस्तामा सरेर आउने यो कुरामा चाहिँ कतिको विश्वास लाग्छ?
मलाई लाग्छ त्यो चाहिँ। किन भन्दाखेरि होइन, तपाईँलाई कोही कोहीको बाउ गाउने हुन्छ, कोही कोहीको आमा गाउने हुन्छ, कोहीको बाउ गाउँछ भने आमाले गाउँदैन होइन। अब कोही कोहीको चाहिँ आमाले गाउने हुन्छ भने कोहीको बाउले गाउँदैन भने सबै छोरछोरी मात्रै नसर्ला, आमापट्टिले आमाले गाएको छैन भने आमापट्टि गयो भने त्यो छोराले अथवा छोरीले गाउँदैन। तर बाउले गाउँछ आमाले गाउँदैन भने बाउपट्टि गयो भने चाहिँ फेरि त्यो छोरछोरीले पनि गाउँदैन रहेछ। मलाई यो चाहिँ गेस गरेको छु मैले पनि। जस्तै मेरो श्रीमतीको फ्यामिली भनौँ न होइन, श्रीमतीको फ्यामिलीमा नि पहिल्यैदेखि गरेँ क्या। बाजे बोजूहरू पनि शुद्ध गीत गाउने क्या।
ए
यो यसो बुझ्दाखेरि बाजे बोजूहरूले नि खतरा गीत गाउनुहुन्छ भन्छ क्या मलाई अहिले मिसेसले।
अँ
बाजे बोजू अब हाम्रो बुवा चाहिँ अब बाउले चाहिँ मेरो ससुरा भनौँ होइन, अहिले बुवाले चाहिँ गाउनुहुन्न, अलिक लजाउनुहुन्छ, मम्मीले गाउनुहुन्छ कहिलेकाहीँ, तर सबैको अगाडि गाउँदा सासु आमाले गाउनुहुन्छ भनेर भन्छ क्या मलाई मिसेसले।
अँ अँ सासु आमाले।
अनि यसो बुझ्दाखेरि अलिकति माहौल पहिल्यैदेखिको त्यो त भने नि, त्यो पहिल्यै पुर्खैदेखिको हुनु नि पर्दो रहेछ, पर्नु चाहिँ जस्तो लाग्यो मलाई नि।
उम्, उम्,
तर अब त्यो चाहिँ के हो होइन, तर भर्सक चाहिँ मलाई त्यही जस्तो लाग्छ हो कि जस्तो लाग्छ मेरो हेर्दा पनि।
उम्,
अब कसैले गाउने मान्छे देखेँ भने म सोधिहाल्छु क्या, तिम्रो बाबाले पनि गाउँथ्यो पहिला गीतहरू यस्तो गाउनुहुन्छ नि मेरो आमाले यार खतरा भन्छ कहिले होइन, अँ गाउँछ बाउले भन्छ, कहिले मेरो मामाहरू खतरा गाउने भन्छ अथवा बडाउहरू भन्छ नि, एउटा न एउटा चाहिँ हुँदो रहेछ हुनु चाहिँ गोड चाहिँ।
अँ, उम्, उम्, उम्। अझ यो इन्टरकास्टको त खतरा भएर आउँछ भन्छन्, तपाईँको त इन्टरकास्ट पनि अनि फेरि श्री मिसेस पनि उति नै मिठो गाउने, बच्चा बच्ची अब तगडै निकाल्नुहुन्छ होला, भोकलको हिसाबले भन्न खोजेको है फेरि।
हजुर
अनि तपाईँले त अझ तपाईँको बाबाले सिक्नै पाउनुभयो भने तपाईँले केही सिक्नुभयो।
हजुर
बच्चा बच्चीलाई चाहिँ अब अहिलेको जमाना चाहिँ फेरि यही फिल्डमा जा भनेर कर गर्ने चलन हुँदैन अरे होइन, नगर्नु भन्छ नि त।
हुँदैन। हो
तर गीत सङ्गीत नै रोज्छु भन्ने खालको भयो र भोकल पनि राम्रो भयो भने चाहिँ उसलाई चाहिँ अब आफूले योभन्दा बढी त गर्न नसके पनि उसको लागि चाहिँ गर्छु भन्ने त लाग्दो हो नि होइन।
म त्यस त्यो त गर्छु, त्यो त स्योर छ।
अँ, उम्,
यदि अब छोरी छ होइन, छोरी छ मेरो अहिले भर्खर सानै छ, बोली पनि फुटेको छैन होइन, यस बोली त फुट्यो, प्रष्ट बोल्नु सक्दैन, तर यदि छोरीले गाउन सक्ने क्षमताको रहेछ भने होइन, म अब मेरो सपना पनि मारेर पनि बरु दुःख गरेर अरू काम गरेर भए पनि मेरो छोरीलाई चाहिँ त्यो फिल्डमा चाहिँ म सिकाउँछु हिँडाउँछु भन्ने चाहिँ मलाई चाहिँ छ।
उम्, उम्, अँ, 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 उम्,
आफूले गर्नु नसकेको कुरा चाहिँ अब मेरो छोरीले गरोस् अथवा मेरो छोरछोरी अब हुन्छ नि होइन, आफ्नो वंशले गरोस् भन्नेतिर त्यो छोरीलाई चाहिँ म त्यस्तो गाउने नै खालको रहेछ, कला रहेछ भने चाहिँ म सिकाउँछु त्यो चाहिँ।
उम्, उम्। यो अघि तपाईँले थोरै हामी प्रसङ्ग जोड्दै थियौँ, अलिकति हाम्रो कुराहरूकोतिर मोडियो।
हजुर
तपाईँ भक्तराजको गीत सुन्थेँ, नारायण गोपालको गीत सुन्थेँ भनिरहँदा नि, हुन त म जस्तो तपाईँ हामी जस्तो सामान्य मान्छेले, भुइँ मान्छेहरूले यो कुरा गर्दा चाहिँ ठुलो कुरो गर्यो भने जस्तो लाग्दो मान्छेलाई होइन।
हजुर
अहिलेको तपाईँ हामीसम्मले चाहिँ उहाँहरूको गीत सङ्गीतहरू सुनिरहेका छौँ, रेकर्डेड जे जति छ होइन, योभन्दा पछिको पुस्ताले सायद उहाँहरूको गीत सङ्गीत सुन्नु पनि हुन्न होला, किनकि त्यो पुरानो जुन क्वालिटीको गीत सङ्गीतहरू थियो नि, आजभोलि चाहिँ भाइरलको चलन छ, 2-4 दिन भाइरल हुने, खत्रै गाइदिइहाल्ने, खत्रै निकालिदिइहाल्ने, त्यस पछाडि हाइलाइट पनि छिटै आउने अनि हराउँदा पनि छिटै हराउने यो हुन्छ।
हजुर हराइ पनि छिटै हराउने।
के भन्नुहुन्छ नयाँ पिँढीको साथीहरूलाई जसले नारायण गोपाल, भक्तराज होइन, त्यति बेलाको अझ अझ अगाडिको कलाकारहरू अझ धेरै हुनुहुन्छ, अरुणा लामाहरू भए होइन, उहाँहरूको आवाज, गोपाल योन्जन सङ्गीतमा नाम चलेको, जरुरी चाहिँ किन रहेछ पुरानो कलाकारहरूको सुन्नुपर्ने र उहाँहरूबाट सिक्नुपर्ने चाहिँ किन रहेछ?
हजुर तर तपाईँलाई यसको बारेमा चाहिँ म के भन्छु भने होइन, गीत गाउने मान्छेहरू धेरै प्रकारको हुन्छ है। जस्तै कोही रक लभर हुन्छ, कोही पप होइन, कोही क्लासिकल।
हाम्रो फेरि यहाँ क्यामेराम्यान भाइ सङ्गम चाहिँ ऱ्यापर हो फेरि, तपाईँलाई याद छ कि छैन?
ए हो,
उसले चाहिँ ऱ्यापहरू रेकर्ड पनि गरिसकेको छ होइन, त्यो आफ्नो आफ्नो प्याटर्न त अलग होला।
प्याटर्न आफ्नो फरक होइन। तपाईँलाई म चाहिँ के भन्छु भने जस्तै आधुनिक क्लासिकल भोकल हुने अथवा त्यो मन पराउने गायकहरूले हाम्रो भने नि स्वर सम्राट नारायण गोपालज्यूहरूको, भक्तराज आचार्यज्यूहरूको गीत चाहिँ गाउँछ जस्तो लाग्छ मलाई, किनभने त्यस्तो मान्छेले सुन्छै सुन्छ। जस्तै ऱ्याप भनौँ नि, अब ऱ्याप सुरुमा भनेको त यमबुद्ध होइन, उहाँ बित्नुभयो। यमबुद्धको ऱ्याप अब मेरो छोरी ऱ्यापपट्टि जान्छु भन्यो भने सायद यमबुद्धको ऱ्याप सुन्छ सुन्छ, त्यो गाउँछ पनि कस्तो रहेछ भन्ने त के अरे खोज्दै जान्छ नि त, बुझ्दै जान्छ। त्यही भएर आफ्नो प्लेटफर्म जस्तो लाग्छ, ए के अरे प्याटर्न जस्तो लाग्छ होइन। आधुनिक गाउने मान्छेले लगभग हराउँदैन जस्तो लाग्छ मलाई। यो हाम्रो जुन अरुणा लामा भन्नुभयो होइन, भक्तराज आचार्यज्यू भन्नुभयो, नारायण गोपाल, यस्तो गीतहरू हराउँदैन जस्तो लाग्छ मलाई, गाउँछै गाउँछ जस्तो लाग्छ त्यो चाहिँ भित्र मनमा चाहिँ।
एउटा चाहिँ नि मलाई लागेको चाहिँ तपाईँ नै 2 वर्ष त लगातार सिक्नुभयो सङ्गीत होइन, अब अरू कति हुनुहुन्छ जस्तै तिलक सिंह पेला, यो जुन पछिल्लो समयमा आयो नि, केलत बस्यो, त्यस्तो राम्रो गाउन सक्ने मान्छेले हेर्नुहोस् त एल्बम त्यत्रो धेरै ननिकाली बसेर साधनै मात्रै गरेको मान्छे थोरै निकाल्दा अथवा एउटा मात्रै निकाल्दा पनि राम्रो त हुँदो, राम्रो निकाल्दा त हुँदो रहेछ नि।
हजुर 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 के लत बस्यो, के लत बस्यो भन्ने गाउनुहुने। हजुर
तर आजभोलि चाहिँ जस्तै तपाईँले आइडलले जुन भोइस अफ मकालुमा भिडिसकेपछि त्यहाँबाट पाउनुभएको एउटा गीत बाहेक अरू त गाउनु भएको छैन आफ्नो तर्फबाट होइन।
हुन्छ गाएको छैन,
आजभोलि चाहिँ यसो अलिअलि गुनगुनाउने भएपछि गीत रेकर्ड गरिहाल्नुपर्ने
गरिहाल्ने हो, गर्छ गर्छ।
यो चलन आएछ नि, यसमा चाहिँ तपाईँको धारणा के हो?
यो धारणा चाहिँ अब जे होस् के भन्छु भने भर्सक हाम्रो तिलक सिंह पेला भन्नुभयो नि तपाईँले, उहाँ त अब धेरै धेरै खारिएर बस्नुभएको रहेछ क्या। पहिला म्युजिक क्लास लिएर पनि सिकाएर पनि ख्याक क्या बुढा पाक्कै भएर बस्नु भएको रहेछ। तर त्यस्तो जो मान्छे स्ट्रगल धेरै रियाज गरेको मान्छेले त्यस्तो खालको गीत गाएपछि तपाईँलाई लगभग मलाई लाग्छ चल्छै चल्छै जस्तो लाग्छ क्या, किनभने खतरै नै हुन्छ नि त, खतरै नै गाउनु सक्नुहुन्छ। अब 2 वर्षको बच्चाको बल र तपाईँलाई 10 वर्षको बच्चाको बल मिल्दैन नि। अब म चाहिँ भर्खर 2 वर्ष सिक्दैछु म्युजिक, अनि 10 वर्ष सिक्ने मान्छेसँग म टक्कर गरेर त हुँदै हुँदैन।
हुँदैन,
मैले पनि कमसेकम 10 वर्ष त बिताउनु पऱ्यो, अनि चाहिँ दाँच्ने हो यतिको गाएँ कि गाइनँ भन्ने सुन्ने होइन। त्यस्तै भने चाहिँ तपाईँलाई अहिले चाहिँ के छ भन्दाखेरि तपाईँले भन्नुभयो होइन, अहिले चाहिँ तपाईँलाई म्युजिक यसो अध्ययन सिक्ने मात्रै, सिक्नु नि परेन,
सिक्नु पनि परेन फेरि, 2-4 दिन ट्र्याक सुन्ने, प्र्याक्टिस गर्ने, अलि सक्छु जस्तो लाग्यो भने गएर रेकर्डिङ पनि गरिहाल्ने के।
गरिहाल्ने। अनि गीत पनि फेरि त्यस्तै पाराको होइन, जस अहिले माहौलै त्यो भनौँ होइन, अहिले बाहिरी फिल्ड पनि त्यस्तै छ, ब्रुक ब्रुक नाच्ने, अब सिरियस त हुनै चाहँदैन मान्छे। अब कालजयी गीतहरू त एकदम घुमाएको होइन, शब्दहरू पनि कुनै कुनै त बुझिँदैन गीतको शब्दहरू पनि, के हो यो चाहिँ, यो शब्द चाहिँ के भनेको रहेछ भन्ने मै कति खोज्थेँ कि। अनि अहिलेको त तपाईँलाई ठाडो क्या, एकदम ठाडो, तर मिठो चाहिँ मिठो, ठाडो तर धेरै टिक्दैन यस्तो गीत होइन, तपाईँलाई हिट हुन्छ। जस्तै अस्ति अडेली काँडेली च्वासै च्वासै भन्ने गीत सानो यो खायो होइन, मार्केटै खायो, तर अहिले छ्यापछुप हरायो।
अहिले छापसुप हरायो फेरि।
हेर्नु है, त्यस्तो खालको गीत भनेपछि तपाईँलाई राम्रो मिठो माथि हुत्तै आउने, अनि फेरि त्यस्तै खालको गीतले अर्कोले पेलिदिएपछि त्यसको अब नाम निशानै हराउने, अनि त्यो गीत फेरि माथि आउने हुन्छ। तर जस्तै तिलक सिंह पेला उहाँले गाउनुभयो नि, यो खालको गीत चाहिँ इनकेस माथि आयो भने भर्सक तल चाहिँ जाँदैन,
झर्दैन, पछिको पुस्ता समेतले खोजी खोजी सुन्ने गीत भयो त्यो चाहिँ।
पछि सुन्छ हो, त्यस्तो हो। म चाहिँ तर नगाउने उटपट्याङ गीत, जस उटपट्याङ भनेन
तपाईँलाई पनि त्यही लागेर हो? अब सङ्गीत नत्र त 2 वर्ष सिकेको मान्छेले त रेकर्डिङ गरिहाल्नु हतार एक खालको हुन्छ नि त,
हो हो, मलाई त्यही लागेर म गीत नगाउने
कमसेकम क्वालिटी दिन सक्ने भएर मात्रै देखाउँ, अझै पनि त्यही चाहना छ।
हो हो, त्यो चाहना छ मलाई अझै पनि सिकेर अझै अझै जे होस् राम्रो, जे होस् म गीत गाइगएँ पनि त्यही हो, म गजल गीतहरू नै सिक्छु, गाउँछु, रेकर्ड गराएँ भने नि बजारमा जस्तोसुकै चलिरहेको गीत मलाई मतलब भएन होइन, तर म चाहिँ गजलै मन पराउँछु, गजलहरू प्रायः होइन, आधुनिक गीतहरू त्यस्तै गीतहरू रेकर्ड गर्छु, चले नि नचले नि, तर रेकर्ड चाहिँ गर्छु गर्छु। अब अलि
रेकर्ड गर्छु भन्ने धोको चाहिँ छ अझै पनि, गर्छु भन्ने चाहिँ छ,
छ छ, तर अहिले चाहिँ नभनिहालौँ होइन,
यो वातावरण अझै मिलिसकेको छैन।
मिलिसकिसकेपछि चाहिँ तपाईँलाई म म्युजिकमै भने नि फर्किन्छु होइन, यस्तै खालको गीतहरू मात्रै रेकर्ड गर्छु।
यो लामो समय ग्याप बसेर फेरि त्यो फिल्डमा त्यो क्षेत्रमा फर्किन कतिको सहज होला त नि?
तपाईँलाई अब यस्तो जस्तै लामो समयपछि ग्याप बसेर फर्किनुको लागि नि त्यो लामो समय पनि त्यो मान्छेले कसरी बिताएको छ होइन, जस्तै अलिअलि प्र्याक्टिस गर्दै कहिलेकाहीँ गुनगुनाउँदै बिताएको छ भने त उसलाई सहजै हुन्छ फर्किनु। तर छ्यापछुपै अब चुपचापै लगाएर बसेर होइन एकरो अर्कै अरू काममा मात्रै छ भने चाहिँ फेरि त्यो मान्छे नफर्किने हुन्छ, धेरै समय नै लाग्छ। अथवा पहिला त अब उमेर पनि थियो, जोस पनि थियो होइन, बल पनि थियो र पो त्यस्तो गर्यो। अब केही लामो समय पछाडि त बुढो पनि हुन्छ होइन, बुढेसकालले पनि छुन्छ, अनि प्र्याक्टिसै नगरी एकैचोटि फर्किनु त नसक्ने रहेछ भन्ने पनि होला मनमा होइन, अनि त्यो भयो भने चाहिँ फेरि सक्दैन फर्किनु, गाह्रै छ। तपाईँलाई भोइस भोकल भनेको तपाईँलाई मलाई चाहिँ के लाग्छ भने भोकल भनेको एकदम निरन्तर प्र्याक्टिस गरिराख्नु पर्ने। तपाईँलाई खानेकुराहरू जे पाए त्यही खाइदियो भने त कोही कोही घाँटी त झन् छ्याप्पै सुक्ने, जस्तै अमिलो बढी खायो भने सुक्छ नै, कोही स्वरै बस्छ, चिसो बढी खायो भने स्वरै बस्ने होइन। घाँटीको लागि एकदम सेभ नै गर्नुपर्छ तपाईँलाई।
यो सेभ गर्ने कुरामा चाहिँ तपाईँ कतिको आफूलाई
म त छुइनँ, म त जे भेट्यो त्यही खाने हो, खाने पनि जे पनि त्यो खाइदिने, अमिलो होस् कि पिरो होस् कि गुलियो होस् कि नुनिलो होस् होइन, गाउने पनि हो, खाँदैछ गाउँदैछ, जे पनि खाने, चिसो पिरो केही बार्दिनँ होइन।
खाइदिइहाल्नु?
तर त्यो बानी रहेछ कि फेरि त्यो पनि। जस्तै तपाईँले गीत गाउनुहुन्छ होइन, यो चिसो पिरोदेखि टाढै बस भन्नुहुन्छ भर्सक गुरुहरूले, चिसोदेखि जोगिनु, अमिलोहरूदेखि भन्नुहुन्छ, भन्नु चाहिँ आफ्नै लागि होइन, घाँटी गलाको लागि। तर बानी रहेछ। म चाहिँ त्यसो भन्नुभयो पनि तापनि पिरो जेसुकै खाए पनि म रियाज गरिरहन्थेँ क्या, मलाई त्यो केही जस्तो लागेन। तर यसो आफैले अन्दाज गर्दा हो पनि। एक महिना चाहिँ मैले तातो पानी मात्रै खाएर टक्क चिसो, त्यो नर्मल चिसो तातो पानी मात्रै खाएर रियाज गरेर अब केही दिन पछाडि टक्क फ्रिजहरूको पानी होइन अथवा अमिलोहरू खाएको त सुक्यो नै क्या फेरि। त्यो बानी त्यतै जाँदो रहेछ क्या त्यो घाँटी पनि। प्र्याक्टिस कुन तरिकाले गरिरहेछ होइन, के के खाएर गरिरहेछ त्यो अनुसारै हुँदो रहेछ। त्यही भएर म चाहिँ बार्दिनँ, प्र्याक्टिस गर्ने हो। हाम्रो राज सिग्देलज्यूकै गाइन्छु ल एउटा।
हुन्छ।
लगाएर माया कुनै पल तिमीले, लगाएर माया कुनै पल तिमीले, पुरै जिन्दगीभर, पुरै जिन्दगीभर, पुरै जिन्दगीभर गर्यौ छल तिमीले, लगाएर माया कुनै पल तिमीले। दिए छाती टेक्यौ चुम्यौ के उचाइ, म प सा नि प म प नि नि प म प म ग म रे सा नि सा नि ध नि रे सा ध नि रे सा। दिए छाती टेक्यौ चुम्यौ के उचाइ, दिए छाती टेक्यौ चुम्यौ के उचाइ, भुल्यौ आज आफ्नो, भुल्यौ आज आफ्नो, भुल्यौ आज आफ्नो धरातल तिमीले, लगाएर माया कुनै पल तिमीले। हे एउटा यो
तपाईँले राज सिग्देलको आइडलमा नि गाउनुभएको रहेछ नि, ऊ जितेर गई अरे, त्यो अलिकति स्थायी मात्रै भए पनि।
यो राज सिग्देलको यस्तै मात्रै। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
राज सिग्देलको
राज सिग्देलज्यूको।
भोइस अफ मकालुमा कुन चरणमा गाउनुभएको थियो कि तपाईँले?
मैले यो तेस्रो।
मतलब टप 3 त होइन, टप 3 त भएन।
होइन, चरण हुन्थ्यो होइन, राउन्ड हुन्थ्यो, तेस्रो राउन्डमा गएको थिएँ, पहिलो दोस्रो तेस्रो राउन्डमा।
ए भोइस अफ मकालुले तपाईँको मात्रै होइन नि, अर्को जनाको पनि एकजनाको जोडी बाँधियो नि, तपाईँलाई याद छ?
त्यसमा यो गीत
होइन होइन, तपाईँको जस्तै जोडी बाँध्ने भोइस अफ मकालुले।
ए ए
त्यहाँ तपाईँकै कम्पिटिसनमा कोही हुनुहुन्थ्यो?
अस्मी राई भन्नुभयो, ख्याङ म्याङ र अस्मी राईको कुरा गर्नुभयो हो।
उहाँहरू नि हुनुहुन्थ्यो होइन?
उहाँहरू हुनुहुन्थ्यो, अस्मी हो, अस्मी राई मसँगै भिड्नु भएको होइन। ख्याङ म्याङ भन्नुभयो, अब भन्नुभयो होइन। म त पहिला नाम के हो भन्दाखेरि ख्याङ म्याङ भन्नुभएको थियो होइन। म जस्तै मेरो नाम पासाङ भयो नि, पासाङ सासाङ भनेर भने जस्तो लाग्थ्यो, जिस्काएको पो होला भनेर लास्टमा थर चाहिँ म्याङ रहेछ क्या, खेवाङ अरे नाम अनि मेवाङ अरे थर चाहिँ होइन। अनि छिटो भन्दा त ख्याङम्याङ भन्थ्यो क्या कोही कोही त, अब हाँस पनि उठ्थ्यो कहिलेकाहीँ। ए हो, उहाँहरू पनि जोडी बाँध्थ्यो, उद्घोष गर्नुहुन्थ्यो।
भोइस अफ मकालुले नै जुराएको उहाँहरूको पनि सम्बन्ध भन्ने मैले जहाँसम्म मैले बुझ्दाखेरि है।
हो हो, त्यहीबाट
हात्तीखर्क जन्मथलो कहिलेकाहीँ पुग्नु भएको छ अहिले?
हात्ती खर्क त म त जानु त गएको छु, तर फिक्स चाहिँ अब त्यो थाहा छैन।
जन्म घडेरी चाहिँ यही हो भन्ने चाहिँ थाहा छैन।
जो हात्ती खर्क यहाँ हो त्यहाँ भनेर चाहिँ थाहा छ। यतै मासतिर हो। म कसरी थाहा भयो भन्दाखेरि म यो रोड सुन्तले बाखरको बाटो जाँदा बाइकबाट गएको होइन, हात्ती खर्क कता भनेर सोद्धाखेरि चाहिँ यहीँ मुनितिर हो भनेर भन्नुहुन्थ्यो क्या। ए त्यही रहेछ भन्ने चाहिँ हो। सुर्के त थाहा छ, तर गएको छैन जानु त अहिलेसम्म।
जान मन लाग्दैन?
जानु मन तपाईँलाई लाग्छ नि, लाग्नु त अब जानु जे होस् मन पनि लागिरहेछ, जान्छु पनि, जान्छु पनि।
जुरेको?
अब सजिलीहरू भनेको त यहीँ त्यही हाम्रै सुर्केदेखि अलिक तलतिर रहेछ होइन। तपाईँलाई सुर्के त गएको छु, सुर्के गएको छु अरे, सजिलीतिर गएको छु, उ त्यही हो सुर्के भनेर देखाउनु भयो भनेपछि ए देखिहाल्यो भन्ने जस्तो भएर चाहिँ ठ्याक्कै चाहिँ पुगिनँ। अब जाउँला कुनै दिन पछि।
यतिका समय दुःख गरियो, सिकियो पनि केही, आइडलमा पनि गइयो होइन, भाग लिएर त्यहाँ पनि केही पोजिसन, त्यहाँ पनि केही सिकाइको सिलसिला भयो होला।
हजुर,
जिन्दगीमा गीत सङ्गीत गर्दै गर्दा, सिक्दै गर्दा अब यति समय खर्चिरहँदाखेरि प्राप्त चाहिँ के गर्यो गीत सङ्गीतबाट?
प्राप्त भनेको तपाईँलाई अब मलाई गीत सङ्गीत मनपर्ने है, अब मनपर्ने भयो, मनपर्ने भएपछि अब आफू खुसी छु क्या म, जे होस् गीत गाउँदा खुसी हुन्छु, अहिले पनि गीत गाउँदाखेरि खुसी हुन्छु होइन, आफूमा आफै खुसी छु। अब धेरै साथीभाइहरू पनि अब अहिले त अब जे होस् चिनजान त भयो, त्यही क्षेत्रमै आएर पनि भएको छ होइन, भयो। तपाईँलाई जे होस् पहिला जस्तो म्युजिक क्लास चाहिँ लिनु पाइनँ होइन, सकेको छुइनँ रियाज गर्नु डेली तरिकाले, त्यसमा चाहिँ म दुःखी छु। तर पनि गीत गाउँदै हिँड्छु होइन, गीत गाउँछु, यसमै खुसी छु। प्राप्त भनेको म मेरै खुसीको लागि होइन, आफैले गाएँ, म गाउँछु। प्राप्त भनेको यही मलाई म्युजिक मनपर्छ होइन, म गाउँछु, यति नै हो।
अहिले हामी यो क्यामेरामा अटाएको यो कुराकानी पनि दिएको त गीत सङ्गीतले नै हो नि त होइन?
हजुर
गीत सङ्गीत यदि पासाङ दावा तामाङले गीत सङ्गीतको क्षेत्रमा आएको थिएन भने होइन, आज श्रोता दर्शकले पासाङ दावा भन्ने भनेर चिन्ने अनि यसरी क्यामेरामा अटेर होइन, एउटा यो प्रविधिले जुन सजिलो दिलाइदिएको छ हामीलाई, यसमा आउने पनि वातावरण हुन्थेन होला नि होइन?
हजुर हजुर, हो हो, हजुर, त्यही त चिन्दैन थियो, यो हुन्थेन। अब जस्तै गीत गाएँ होइन, यो पनि प्राप्त हो, तपाईँले भन्नुभयो प्राप्त त्यो होइन। अब जस्तै तपाईँले बोलाइदिनु भयो, अब गीत सङ्गीतकै आधारले पनि हो नि त होइन, एउटा कुरा गीत सङ्गीतकै आधार हो भनौँ न मेन त होइन, त्यो आधारले बोलाइदिनु भयो।
हो।
यस्तै यस्तै चिजहरू अब यस्तै यस्तै कुरामै खुसी होइन, यही कुराहरू प्राप्त पनि हो भएको छ होइन, राम्रै हो, यसमै हो, यही हो कुरा भनेको चाहिँ।
हाम्रो जस्तो देशमा कलाकार, खेलाडी है, हाम्रो हालत नि एकपटक सम्झिँदाखेरि कस्तो लाग्छ?
हजुर हजुर,
राज्यले केही गर्नु पर्दैन? जस्तै तपाईँ अथवा मैले अथवा कुनै एज एउटा खेलाडीले पाउनु भन्ने होइन, हामीभन्दा अथवा तपाईँभन्दा पनि राम्रो प्रतिभाहरू त कति छ नि होइन? प्रतिभा त उसको बाहिरै आउन सकेन कि, कतिको त त्यत्तिकै मरेर गयो। यो कसको कमजोरी थियो कि यहाँनिर?
यो भनेको तपाईँलाई हेर्नु चाहिँ सरकारले त हेर्नै पर्ने हो नि खासमा त होइन। तपाईँलाई अब प्रत्येक मान्छे अब धनी हुँदैन, तर कला भनेको चाहिँ फेरि धनी हुन्छ त्यो मान्छेसँग। अब आर्थिक अवस्था कति आर्थिक अवस्थाले गर्दाखेरि आफूसँग भएको कलाहरू पनि तपाईँलाई देखाउन सकेको हुँदैन। त्यो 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 विषयमा चाहिँ सरकारले पनि तपाईँलाई एउटा फेसिलिटी दियो हुन्थ्यो क्या, तपाईँलाई जस्तै व्यवस्था गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब जस्तै तपाईँलाई सरकारको त के कुरा गर्नु, अब टिकटक भनेको त अब एउटा प्लेटफर्म जस्तै थियो नि होइन, कला हुनेले त खत्रै देखाएको थियो नि त, एउटा राम्रो कला देखाउने ठाउँ थियो। अब त्यो शुद्ध ब्यान गरिदियो। अब नराम्रो कुराले ब्यान गरेको हो भने तपाईँलाई त्यो जसले नराम्रो कुरा गरेको छ त्यसको आइडी चाहिँ बरु ब्लक हानिदिनु, त्यसलाई चाहिँ उ गर्नु नि त होइन, ल्याउनु पर्थ्यो।
उसलाई चाहिँ नियममा ल्याउनु पर्थ्यो।
तर तपाईँलाई चाहिँ सबैलाई नै अब त्यो चाहिँ धक्का पुग्यो क्या, त्यो चाहिँ गर्नु हुन्थेन।
एउटा औँलामा क्यान्सर भयो भने औँला काटेर फाल्ने हो अथवा औँलालाई उपचार गर्ने हो, तर हातै काटेर फाल्ने त होइन नि, होइन?
हजुर हो, त्यस्तै गर्थ्यो क्या सर। अनि त्यस्तो गर्छ। अनि सरकारलाई चाहिँ अब म त्यही भन्न चाहन्छु, राम्रो खेलाडी अब होइन, जस राम्रो भन्दा नि अब राम्रो त अब खेल्दै गएपछि हुने हो होइन, त्यस्तो चाह इच्छा भएको मान्छेहरूलाई चाहिँ सरकारले नि यस्तो खेलाडी भयो, सिङ्गिङमा भयो होइन, अनेक कुरामा अब यस्तो चिजहरूलाई चाहिँ व्यवस्था गरिदिए हुन्थ्यो चाहिँ लाग्छ।
नेपाललाई विश्व सामु चिनाउने कति खेलाडीहरू र कलाकारहरू मैले सुनेको छु, धेरै पटक समाचारमा आउँछ कि नाम।
हजुर
अब जस्तै गोल्ड मेडल जिताएको, विश्व सामु नेपाललाई चिनाएको मान्छे बिरामी, ठुलो बिरामी लाग्दाखेरि उपचार गर्ने पैसा नभएर चन्दा उठाउनु परेको कि सामाजिक सञ्जालबाट हात फिजन माग्नु परेको, त्यो सम्झिँदा चाहिँ कहिलेकाहीँ यो गीत सङ्गीतको यात्रा किन गरिएछ भनेर आजभोलि चाहिँ लाग्दैन मनमा?
हजुर हो, लाग्छ नि, लाग्छ नि त्यसो गर्दाखेरि
तर पनि मनले चाहिँ मान्दैन, छोड्न मन लाग्दैन।
मनले मान्दैन। म गीत गाउँदा खुसी हुन्छु होइन, अब त्यो दृश्यहरू हेर्दाखेरि, अब सरकारको यो व्यवस्थापनहरू हेर्दाखेरि होइन, व्यवस्थाहरू हेर्दाखेरि तपाईँलाई नगाउँ जस्तो लाग्छ होइन। ए अब हुनु पनि हो होइन, नगाउँ, कमजोर छु, अब गीत गाउनु मात्रै दह्रो भएर नहुँदो रहेछ, अब दह्रो हरेक चिजमै अगाडि बढ्नु पर्दो रहेछ भनेपछि तपाईँलाई ए छोडिदिउँ जस्तो लाग्छ, तर सकिँदैन क्या, छोड्नै नसकिने।
आर्थिकमा नि डराउन पर्यो।
त्यो छोड्छु एकचोटि त मैले ट्राई गरेँ, म गीतै नगाउनु पऱ्यो अब चाहिँ भएन भनेर चाहिँ चुपचाप लागेको, तर गीत के को नगाउनु होइन, थाहै नपाइकन गाउनु थालिहालिएछ क्या। ए म त नगाउने भनेको थिएँ त भन्थेँ क्या म, गाइहालेछ। अनि नसकिँदो रहेछ, छोड्छु भन्दा नि सके पो छोड्नु त, अनि त्यहाँदेखि त छोड्छु नि नभनेको नि।
गीत सङ्गीतको नसा पनि त्यो एक खालको एडिक्ट जस्तै नै।
हुन्छ, हो त्यस्तै हुन्छ। उस्तै मान्छेलाई तपाईँलाई गरिरहेको कुरा गर्नु पाएन भने जस्तै मेरो साथीहरू छ होइन, पहिला जस्तो कुरा गर्नु पाएन, अहिले नपाउँदाखेरि उनीहरू जे होस् भनौँ न, उनीहरूको जीवन नर्कमा छ जस्तो कुरा गर्छ है कहिलेकाहीँ साथीभाइहरू गफ गर्दा, पहिला यस्तो गरिन्थ्यो उस्तो गरिन्थ्यो तर अहिले त्यस्तो छैन भन्दै गफगाफ पनि हुन्छ होइन। सँगै सिकेको साथीहरू कोहीले त दिइरहेछ निरन्तर, अब निरन्तर दिनु नपाउने साथीहरू चाहिँ अब त्यही हो, मै जस्तो गीत गाउने बस्ने, क्लास चाहिँ गर्नु नपाउने।
कन्सर्टतिर जाँदाखेरि कहिलेकाहीँ यसो पारिश्रमिक है भनेर खामभित्र हालेर दिने चलन चाहिँ हुन्छ कि हुँदैन तपाईँहरू जतिको मान्छेलाई चाहिँ?
हुन्छ हुन्छ, दिनुहुन्छ उहाँहरूले सक्ने होइन, बोलाउनुहुन्छ।
हुन्छ।
जस्तै यो लोसार, हाम्रो सोनाम लोसार भन्छ होइन, हाम्रो तामाङ समुदायको त अब एउटा ठुलो चाड हो। हिले म सानोमै हिलेमै हुर्केको मान्छे, अहिले मलाई धनकुटा हिलेकै मान्छेले माया गरेर होइन यहाँ बसे तापनि मलाई कहिल्यै छुटाउँदैन, बोलाउनुहुन्छ प्रोग्रामको लागि, ल यति गते परेको छ भाइ अथवा पासाङ होइन, हाम्रो प्रोग्राम एकचोटि त म तपाईँलाई यता नि प्रोग्राम उता नि प्रोग्राम लोसारकै दिन होइन, त्यो हुँदाखेरि त्यसो भए हामी लोसार सार्छु, ए के अरे प्रोग्राम सार्छु, लोसार आज मनाउँछु तपाईँको लागि भने प्रोग्राम चाहिँ भोलिपल्ट राख्छु, त्यस्तो शुद्ध गरेर हिले धनकुटा यहाँ सारेर शुद्ध मलाई बोलायो।
ए बोलाउनुहुन्छ। प्रोग्राम चाहिँ सार्ने, सारेर अनि तपाईँ यताको भ्याएर पछि उहाँ जानुभयो
पछि त्यस्तोसम्म गरेको छ मलाई हिले उत्तरपानी, हिलेको उत्तरपानी, उत्तरपानी भन्ने ठाउँमा त्यहाँ दाइहरूले त्यसो भन्नुभयो, म दाइ मेरो त यतै प्रोग्राम छ त आज लोसार हो भनेको, त्यसो भए भाइ हामी भोलि सार्छु, भोलि आउनु भनेर त्यस्तो सुद्धा भन्नुभयो।
उत्तरपानीमा।
अनि गएर गएको। जसको दिनुहुन्छ पैसा भन्नुभयो तपाईँले होइन, खामभित्र लाएर यस्तो यस्तो आर्थिकहरू दिनुहुन्छ।
स्थानीय स्तरमा पनि त्यो खालको कार्यक्रमहरू, कन्सर्टहरू होइन, विभिन्न क्लबहरूले अथवा संस्थाहरूले गरिरहे त कमसेकम कलाकारले फुल्ली त्यसबाटै बाँच्ने आधार नभए पनि कमसेकम यसो चल्ने खेल्ने थोर बहुत त हुन्थ्यो होला।
हजुर हजुर,
अहिले त त्यो पनि छैन, पहिला पहिला जस्तो हुँदैन। यो चाहिँ किन भयो होला?
के भन्नु?
कन्सर्टहरू नि गाउँघरमा जुन जुन हुन्थ्यो नि पहिला पहिला अलिक बढी हुन्थ्यो। जस्तै दिङ्लामै पनि दसैँ तिहार आउँथ्यो, रामनवमी र सदबिउमा त अलिअलि हुन्छ अझै पनि बाला चतुर्दशीमा त होइन, त्यो बाहेक दसैँतिर जुन कन्सर्टहरू हुन्थ्यो नि, अब दसैँको मुखमै छ, लगभग एक महिना पनि छैन दसैँ आउन, अब सुरसार नै छैन कि।
ए हजुर हजुर,
यो चाहिँ के कारणले अहिले चाहिँ यस्तो भयो होला? यो कि यो टिकटक, फेसबुक, युट्युबले जुन हात हातमा भयो यो कारण हो कि पहिला जस्तो कन्सर्ट नहुनुको अगाडि पछाडि?
हो हो, एउटा कारण यो पनि हो। जस्तै तपाईँलाई सञ्जाल बढी भइदियो कि, सञ्जाल बढी भएपछि पहिला तपाईँलाई यस्तो सामाजिक सञ्जालहरू कम थियो। जस्तै अब राजेश राईज्यूलाई ल्याउनु दिङ्लामा आउँछ भनिसकेपछि, आउनुहुन्छ भनेपछि नि सञ्जालमा तपाईँ नहेरिरहेको होइन, राजेश राईले कस्तो रहेछ हौ भन्ने त हुन्थ्यो नि त मान्छेलाई एउटा हेर्नु मन लाग्ने। त्यो हिसाबले नि प्रोग्राम गर्दाखेरि मान्छेहरू पनि धेरै आउँथ्यो।
प्रोग्रामहरू पनि हुन्थ्यो, गर्थ्यो, देखाउनुको लागि पनि, देखाउनुको लागि गर्थ्यो। तर अहिले चाहिँ हात हातै मोबाइल छ, अनेक कुरामा देखिने होइन, फलानालाई देखेकै हो, के जानु होइन, के प्रोग्राम गरिराख्नु। अब जस्तै मेलिनाज्यूलाई यहाँ ल्याउनु पऱ्यो भने देखेकै त हो भन्छ, प्रायःले देखि नै सक्यो नि त, मोबाइलमै पनि देख्यो, कतिले त हेऱ्यो पनि होला होइन, त्यस्तो भएको छ। त्यही भएर पनि प्रोग्राम नगरेको नि हो, एउटा कारण चाहिँ यो पनि हो, सञ्जाल पनि बढी भएर हो। अनि अलिकति तपाईँलाई अब जस्तै यहाँ हाम्रो अभय छ नि, अभय महत, उहाँले पनि राम्रै गाउँथ्यो।
महत।
अब यहाँ अहिले उहाँ हुनुहुन्न होइन, छैन। त्यो नभएपछि अब जस्तै प्रोग्राम गर्ने भनेकै अब हामी कलाकार कला यस्तै सङ्घहरू हुन्छ नि, त्यस्तै एउटा कलाकार सङ्घ बने पो प्रोग्राम पनि होइन बेला बेलामा गर्ने एउटा अब जस्तै नगरहरूलाई नि अब सरसहयोग मागिन्थ्यो होला।
ए
अब हाम्रो यहाँ कलाकार पनि धेरै छैन गाउनु सक्ने होइन, एकजनाले मात्रै गरेर हुँदैन।
सुरेन्द्र दाई एकजना हुनुहुन्छ।
सुरेन्द्र दाई उहाँ हुनुहुन्छ, पहिल्यैदेखिको यहीँ रहिरहनु भएको छ होइन। अब मेरो पनि टुङ्गै हुँदैन फेरि। सुरेन्द्र दाई त अब अहिले पढाउँदै नै हुनुहुन्छ होला तल स्कुलमा, म चाहिँ अब यता व्यापारतिर लागेँ, निरन्तर दिनु पनि पाउँदिनँ। अब सुरेन्द्र दाईले भनेको ठाउँमा म आउनु पनि पाउँदिनँ होइन, त्यो हिँडेको हिँडेकोले गर्दाखेरि अब त्यो एउटा माहौल बनाउने वातावरण पनि भएन क्या तपाईँलाई। अब प्रोग्राम गरौँ भन्ने त्यो उयो भएन, राम्ररी लिङ्क नै भएन क्या अहिले।
पहिला पहिला चाहिँ रेडियोबाट विज्ञापनमा फल्ना कलाकार आउँदैछ अरे भनेपछि 3 दिन अगाडिदेखि 4 दिन अगाडिदेखि त्यो घाँस पुऱ्याउनु पर्ने घरमा होइन, घाँस काटेर अनि खेताला गएर खर्च जुटाएर अनि त्यो टिकट काट्ने समेत खर्च जुटाएर बजार खर्च जुटाएर हामी टाढादेखि आउँथ्यौँ कि, धेरै टाढादेखि धाएर कार्यक्रम हेर्ने मान्छे हामी नै होइन। तर आजभोलि त कार्यक्रम पनि प्राय प्राय स्टेज कार्यक्रमहरू हुँदैन, अनि स्टेज कार्यक्रम भइहाले पनि दर्शकहरू पनि पहिला जस्तो उत्साहजनक नभएको हो कि भन्ने त्यो मेरो अनुभव सेयर गरेँ यहाँलाई।
हुँदैन हो अहिले, त्यो पनि हुँदैन तपाईँलाई फेरि। अब जस्तै पहिला बाला चतुर्दशी मेला भन्ने यो हाम्रो दिङ्लामा जुन ठुलो मेला लाग्छ नि, अहिले बाला चतुर्दशी मेला भन्दाखेरि अहिले पहिला पहिला झ्याउपरीमा लाग्दैन थियो अरे, अब त्यहाँ पनि लाग्न थालेको रहेछ।
हो, त्यहाँ त हामीले थाहा पाउँदा भर्खर त सुरु भएको,
हो, भर्खर सुरु भएको रहेछ। अनि मान्छे बाँडियो क्या, पहिला त त्यताको मान्छे नि यतै आउँथ्यो र धेरै बजार पनि ठुलो, प्रोग्राम गर्दा नि मजा होइन, दर्शकहरू पनि धेरै हुन्थ्यो।
बाँडियो। हो।
अहिले चाहिँ अब बाँडेको हुनाले गर्दाखेरि उताको उतै रमाउने, यताको यतै रमाउने, अब यस्तै हिसाबले त अब चोकै पछि पछि हुन्छ नि त्यस्तो मेला, त्यो लाग्ने त या त्यो चोक किन जाने, यहीँ लागिहाल्छ नि भन्ने हिसाबले त अनि त्यस्तै भएको हुनाले पनि हो दर्शकहरू भेला नभएको चाहिँ। अनि प्रोग्रामहरू त अब त्यही हो, सामाजिक सञ्जालकै हो मेन चाहिँ, बढी भएकोले कि धेरै भएकोले।
तपाईँ चाहिँ आजभोलि सञ्जाल अलिकति कम चलाउनु भएको हो कि जस्तो महसुस हुन्छ नि, के हो खासै, किन आउनु मन नलागेको त्यत्रो धेरै पहिला जस्तो?
अहिले चाहिँ म यही हो, अहिले व्यापारमै होइन तपाईँलाई बिजी हुन्छु होइन।
ए ए
अब जस्तै एउटा भिडियो बनाउनु पनि भ्याउँदिनँ क्या, अब कहिले कुन मोडमा होइन्छ होइन, अब साथी अब कहिले कस्तो हुन्छ, जस्तै एउटा गीत गाउँछु एउटा भिडियो खिच्दै खिच्दै भन्नु पनि अब अलिक अप्ठ्यारो लाग्ने अथवा के लाग्ने होइन। अब जहाँ पायो त्यही गीत गाउनु पनि अलिकति यसलाई असर गर्ने हो कि यसलाई डिस्टर्ब हुने हो कि जस्तो नि हुने होइन। फिक्स एउटा प्र्याक्टिस गर्ने ठाउँ नभएपछि तपाईँलाई अलिकति गाउनु जहाँ पायो त्यहीँ चाहिँ मन नलाग्दो रहेछ। अनि त्यही भएर अब व्यापार अलिक कम हुँदै जान्छ नि, जब अब 3 महिना छ, 3 महिना पछाडि व्यापार पनि अलिक कम हुन्छ, कम भएपछि म छोडिदिन्छु अनि त्यहाँदेखि फेरि सञ्जालमा आउँछु। अहिले चाहिँ नआएकै हो, व्यस्तैले गर्दा हो, व्यापारतिरै हिँडेर।
हस्, अब तपाईँले अघि भन्नुभयो जस्तै अझै पनि केही सिक्न रहर छ, गीत सङ्गीत पनि पहिला पहिला त एल्बम भन्ने हुन्थ्यो, आजभोलि त एउटा गीत रेकर्ड गरेपछि भइहाल्छ होइन, रेकर्डिङ गर्ने धोको पनि छ अझै भन्नुभएको छ।
एउटै हुन्छ।
यहाँको सपना पनि पुरा होस् र अब व्यापार व्यवसाय पेट पाल्नको निम्ति गरिरहनु भएको छ, त्यसबाट गीत सङ्गीतमा राम्रै सफलता प्राप्त गर्नुहुन्छ होला भन्ने अपेक्षा पनि हो।
हजुर हजुर
एकदमै व्यस्त हुनुहुन्थ्यो तपाईँ, मैले धेरै अगाडिदेखि तपाईँलाई सम्पर्क गर्दा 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 बल्ल बल्ल आज जुर्यो होइन, समय निकाल्न पनि गाह्रो थियो।
हजुर,
यो व्यस्त समय पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद र म्युजिक क्षेत्रमा उत्तरोत्तर प्रगतिको पनि कामना यहाँलाई।
हस्, धन्यवाद हजुर।
हस् हस्, thank you.